सर्वमंगलम भवतु, सर्वसुखीन भवतु, सर्वकल्याणम भवतु। सम्पूर्ण भगवानका अनन्य रतनहरूलाई हार्दिक हार्दिक स्वागत छ। अन्तर हृदयदेखि नै स्नेह, सम्मान र ईश्वरीय अभिनन्दन छ, स्वीकार्नुहोस्। सदा जस्तै आज पनि हामी अल्फा मेडिटेसनको अति सुन्दर आफूले आफैलाई अन्तर हृदयदेखि रूपान्तरण गर्ने कोर्समा जोइन भइसकेका छौँ। ज्ञातव्य छ, हामी ध्यानका विभिन्न प्रकारका अभ्यासहरू गरिरहेका छौँ। हरेक दिन नयाँ नयाँ अनुभूति भइरहेको छ। आज पनि हामीले दुईवटा प्र्याक्टिकल सेसन गर्नेछौँ। दुईवटै प्र्याक्टिकल सेसनले यहाँहरूलाई अत्यन्तै राम्रो अनुभूति गराउनेछ र आफ्नो जति जीवन बाँकी रहन्छ, बाँकी रहँदासम्म आज सिकाइने दुईवटै सिकाइले धेरै ठुलो भूमिका यहाँहरूलाई खेल्न मद्दत गर्नेछ। एकचोटि मेरुदण्ड सिधा गरौँ, गर्दन सिधा गरौँ। अब नचलाउँ दायाँ बायाँ। भेरी गुड, अति राम्रो। एक पटक नाकबाट आवाज आफैले सुन्ने गरी गहिरो सास भित्र तानेर पेटमा भरौँ। पेटमा भरिएको बेलामै सोचौँ, म स्वस्थ छु, स्वस्थ छु, स्वस्थ छु, स्वस्थ छु, बिल्कुल स्वस्थ छु। श्वास रिलिज गरिदिनुहोस् बाहिर। आफूलाई हल्का रिल्याक्स्ड महसुस गर्नुहोस्। पेटबाट भित्र पेट धसिएर हावा बाहिर गएको छ। फेरि एकचोटि गहिरो जोडसित भित्र सास तान्नुहोस्, पेटमा भर्नुहोस्, लक गर्नुहोस्, होल्ड गर्नुहोस् र बारम्बार सोच्नुहोस्, म बिल्कुल स्वस्थ छु, स्वस्थ छु, स्वस्थ छु, एकदम स्वस्थ छु, स्वस्थ छु। स्वीकार गर्नुहोस् र हावालाई रिलिज गरिदिनुहोस् बाहिर। हल्का मुस्कान ल्याउनुहोस् अनुहारमा। आँखालाई सजिलो हल्का दिव्य बनाउनुहोस्, दिव्य ईश्वरीय सोच चिन्तन। अब बिस्तारै हिजो तपाईँको शिरबाट भित्र प्रवेश गरेको जुन ईश्वरीय ऊर्जा थियो, तपाईँले हिजो आफ्नो शरीरलाई स्क्यान गर्दाखेरि आएको हुनसक्छ, गोल्डेन कसैको चित्र बनेको होला आकाशबाट भगवानको ऊर्जा शिर हुँदै भित्र छिरेको, कसैको लागि अरेन्ज कलरको होला, कसैको लागि सेतो, त्यो सम्झिनुहोस्। शिरभित्रबाट एकदम मसिनो कण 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 कण, धुलोभन्दा नि सानो कण, तर गोल्डेन सुन जस्तो, हिरा जस्तो बनेर तपाईँको सबै छालाको पत्र पत्रमा गइरहेको छ। फिल गर्नुहोस् त्यसलाई। शिरदेखि खुट्टाको बुढी औँलासम्म हरेक सेलमा, हरेक स्किनभित्र, हरेक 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 कण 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 कणमा त्यो ऊर्जा भित्र बगेर आफूलाई नयाँ फिल गर्नुहोस्। यस, म अब बिल्कुल ईश्वरीय ऊर्जायुक्त छु, ऊर्जायुक्त छु, मेरो हरेक रगतमा त्यो ऊर्जा छ। त्यसलाई देख्न थाल्नुहोस् मनको शक्तिले। हरेक अङ्ग अङ्गमा अब त्यो एक रङ्गिन ऊर्जा, शक्तिशाली ऊर्जा हरेक रोम रोममा छ, हरेक रौँको जरोभित्र छ, हरेक सेलहरूमा छ। यसलाई खुसी साथ एक्सेप्ट गर्नुहोस् र बिस्तारै आँखा खुला गर्नुहोस्। So nice, wonderful. 24 घन्टामा हामीले बिना तर्क ससाना ससाना अभ्यासलाई सेलेक्ट गरौँ र आफूले आफैलाई राम्रो लाग्ने जुन कुराले ट्रिगर गरेको छ त्यसलाई हरेक दिन फलो गरौँ। सबै कुरा सिक्न सकिँदैन, सबै कुरा सबैका लागि सुट हुँदैन। तपाईँलाई सुट कुन हुन्छ तपाईँले सेलेक्ट गर्ने हो। ठिक छ, मेरुदण्ड सिधा राखिराख्नु होला, गर्दन सिधा राख्नु होला, मनलाई हल्का, एकदम स्ट्रेस फ्री। मैले बताउँदा तपाईँले दबाब महसुस गर्नुभयो भने शरीरभित्र राम्रो ऊर्जा जाँदैन। एकदम फ्री। मैले भनेको चिज पनि कुनै प्रेसर बिना, प्रेसरै फिल नगर्नुहोस्, सूक्ष्म हुन्छ। मैले भनेको छु, तपाईँको मनमा शङ्का छ, त्यसलाई प्रेसर भनिन्छ। तपाईँको मनमा तर्क चल्या छ, एक्सेप्ट गर्न मानिराखेको छैन, त्यसलाई स्ट्रेस भनिन्छ, त्यसलाई दबाब भनिन्छ। त्यसैले तपाईँले आफूलाई जहिले पनि एकदम हल्का, सजिलो, फ्लेक्जिबल, न्युट्रल माइन्ड, न्युट्रल, जसबाट चाहेको गियरमा विचारलाई, बुद्धिलाई लैजान सकियोस्।
ओके, अब हामी अल्फा मेडिटेसनको आजको यो सेसनसम्म आइपुग्दा खासमा ध्यान भनेको तपाईँको बुझाइ के रह्यो त साथी, त्यति बताउनुहोस्, त्यस पछाडि हामी अघि बढ्नेछौँ। खासमा ध्यानका परिभाषा त हामीले सुन्यौँ, परिभाषामा नजाउँ त कसले बनायो, कताबाट के लयो, के आयो। तपाईँको लागि पर्सनल एक्सपिरियन्समा, hello, come to the point, personal experience, तपाईँको निजी अनुभवमा ध्यान के रह्यो? तपाईँलाई के लाग्यो मेडिटेसन भनेको आजसम्म आउँदा के रहेछ जस्तो लाग्यो?
नमन गुरुदेव।
रमेश sir please.
मलाई चाहिँ ध्यान भनेको के लाग्यो भने जजमेन्ट नगर्ने, मात्र महसुस गर्ने, अनि एकदम अलि अलि डिप जाँदाखेरि कतिर काहीँ तपाईँको चाहिँ यो शरीर र माइन्ड कति एकदम एक सेकेन्ड पनि मिनी सेकेन्डको लागि मात्र कतिर काहीँ यो ठ्याक्कै यो अलग भयो जस्तो कि त्यो, अनि निरन्तर होसमा रहने।
अति राम्रो, अति राम्रो, धेरै राम्रो कुरा रमेश सर, तपाईँको बुझाइलाई सम्मान छ। सुषमा, दुवै सुषमाको उत्तर आएला।
ओम शान्ति।
ओम शान्ति कृष्ण दाजु।
एक हो सर, एक हो।
एक हो, ओके।
एक हो।
तेजबहादुरज्यू।
नमन गुरु।
नमन हजुर दम्पतिलाई।
म चाहिँ मेडिटेसन भनेको के हो भन्दाखेरि अल is one र माइन्डको खेल हो गुरु जस्तो लाग्यो मलाई त।
कस्तो नेचुरल शब्द, नेचुरल वाणी, बहुत राम्रो, सुन्दर छ। अरू कसलाई के लाग्यो?
गुरुदेव, मलाई चाहिँ आनन्दमय क्षण लाग्यो।
आनन्दमय क्षण, मनको आनन्दमय अवस्था, धेरै राम्रो, अति राम्रो।
हजुर, thank you.
ल।
गुरुदेव, मलाई चाहिँ शरीरमा भएको सेन्सेसनको चाहिँ आन्तरिक रूपमा फिलिङ अवस्था।
ओके ओके, धन्यवाद चुरामणि सर, तपाईँको पनि राम्रो सिकाइ छ। सम्झना सुवेदीज्यू।
हजुर गुरुदेव, अब हामी अलिकति प्रारम्भिक चरणमै छौँ। मलाई चाहिँ ध्यान भनेको एकाग्रता र आनन्द हो जस्तो लाग्यो र अर्को कुरा चाहिँ इमेजिनेसन पनि रहेछ जस्तो लाग्यो, किनभने हामी सास लिँदाखेरि त्यो सास फोक्सोमा जान्छ साइन्टिफिक ढङ्गले, त्यो कुरो हामी सबैलाई थाहा छ। तर त्यो सास पेटसम्म लैजाउँ भन्दाखेरि त्यो सास पेटभित्रै गएको चाहिँ अनुभूति हुँदो रहेछ। भनेपछि ध्यान एक खालको इमेजिनेसन पनि हो कि जस्तो लाग्यो मलाई चाहिँ।
ओके ओके, हजुरको बुझाइ त्यस्तो रह्यो। ल ल।
गुरु, मलाई चाहिँ लयमा पुग्नु, शरीर कुन लयमा प्राकृतिक रूपले बगिरहेछ त्यो लयमै हामी चुर्लुम्म हुनु चाहिँ ध्यान हो जस्तो लाग्यो।
ओके, धन्यवाद। ल, सबैलाई धेरै धेरै धन्यवाद छ। अब म एक दुईवटा कुरा यहाँ समक्ष समर्पण गर्छु, त्यस पछाडि हामी आजको निकै वन्डरफुल अनुभूतितर्फ लाग्नेछौँ। सरल शब्दमा बुझ्नु पर्दा ध्यान भनेको एउटै अवस्थामा अग्रगामी गति लिनु, एउटै अवस्थामा मनलाई राखिराख्नु, टिकाइराख्नु, चाहे राम्रो नराम्रो, एकबाट दुईमा नजानुलाई ध्यान भनिन्छ। त्यसैको चित्र, त्यसैको ध्वनि, त्यसैको इमोसन, त्यसैको फिलिङ, त्यसैको गुणमा रहिराख्नु। त्यसले के गर्छ त? दोस्रो पोइन्ट है, त्यसले के गर्छ त? हेलो, त्यसले के गर्छ त भन्दा तपाईँले कल्पना गरे भन्दा हजारौं गुणा तेज रिजल्ट दिन्छ। अब बुझ्नु पर्यो, कुनै पनि कामको रिजल्ट फास्ट आयो, बुझ्नुहोस् तपाईँको ध्यान लाग्यो, तपाईँले त्यो काममा ध्यान दिनुभएको थियो। कुनै पनि रिजल्ट पोजिटिभ आयो, सफलता आयो, बिना प्रेसर उपलब्धि आयो, बुझ्नुहोस् तपाईँ ध्यानयुक्त हुनुहुन्थ्यो, ब्याकमा रिजल्ट तयार। उदाहरणको लागि हेर्नुहोस् त, मानव शरीरमा अबाउट भनौँ न, अबाउट 60 ट्रिलियन सेल हुन्छन् के, मिलियन होइनन्, बिलियन होइनन्। नोट गर्नु त, 60 ट्रिलियन।
अनि माहुरीको शरीरमा करिब करिब 10 लाख सेल हुन्छ भन्छ है। त्यो एक्ज्याक्ट हो होइन केले हो त्यो स्रोत मलाई थाहा छैन, तर हामीले हेर्दाखेरि माहुरीमा 10 लाख, तपाईँ हामीमा 10 लाख होइन, 10 करोड होइन, 10 अरब होइन, हेर्नुहोस् त 10 खरब होइन, कति रे? अबाउट करिब 60 खरब। हेर्नुहोस् त, माहुरीले ध्यान दिने हुनाले इन्जिनियरिङ नपढिकनै कल्पना गर्न नसक्ने घर बनाउँछ, हो कि होइन? रुखमा, हाँगामा, भित्तामा त्यो त्यसमा चप्किने त्यो पदार्थ पनि उसैलाई थाहा छ। हेर्नुहोस्, हामीलाई त छड, सिमेन्ट, इँटा यस्तो मेटेरियल थाहा छ। त्यो रुख रुखमा गएर के के रुख हो, त्यसले यो रुखको नाम यो, यो रुखको नाम थाहा छैन नि, चोपलाई सङ्ग्रह गरेर त्यसले आफै प्रशोधन गरेर जम्मा 10 लाख सेलले त्यो टाँसिने पनि त्यसलाई त्यहीँ बनाएको छ। टाँसिएपछि हेर्नुहोस् त, ससानो माइक्रो एटमिक पावरलाई जम्मा गर्दै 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 बच्चा राख्ने खोल पनि त्यहीँ बनाएको छ। त्यो खोलभित्र त्यो तिनीहरूले खाने पनि के त, त्यो रानी माउरीले खाने अलग्गै, हेर्नुहोस् शाही रोयल जेली, सिपाही कर्मी काम गर्ने माउरीलाई अलग्गै, बच्चालाई अलग्गै, हेर्नुहोस् त सबैलाई त्यो ज्ञान त्यसले कहाँबाट पायो? भोजन बनाउँछ, त्यसलाई टाल्छ माथिबाट। अनि हेर्नुहोस् त, अनि त्यसले त्यो उसको राजमार्ग पनि हुँदैन, कार पनि हुँदैन, बस पनि हुँदैन, प्लेन पनि हुँदैन, कहाँ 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 गएर हेर्नुहोस् त कुन दिशामा कति किलोमिटर टाढा फुलहरू छन्, सबै कुरा उसले बुझेर के गर्छ भन्दा माहुरी त्यो मह बनाउँछ कि महभित्र कति पौष्टिक तत्व छ। अब त्यो 10 लाख सेल र 60 ट्रिलियन सेलमा हामीले तुलना गर्दाखेरि किन त्यो त्यति शक्तिशाली देखियो भन्दा उत्तर के हो? मेडिटेसन। माहुरीले के गर्दो रहेछ? मेडिटेसन। अनि मान्छेले फेरि किन त्यस्तो काम गर्न सकेन? हैन, किन मान्छेले गरेको छ अमेजिङ काम, तर भनौँ न, तर हामीले जस्तो हामीले ससाना काम गर्दा पनि त्यसको रिजल्टलाई हामीले किन सङ्घर्ष, कष्ट, दुःख बढी हुन्छ, हार्ड लेबर वर्क किन पर्छ भन्दाखेरि माउरी त्यति बेला त्यो बाहेक दोस्रो केही चिजमा पनि त्यसको दुई अग्रमा हुँदैन, एकाग्रमा हुन्छ। अब दोस्रो कुरा हजुरलाई बताउँछु, जसले गर्दा तपाईँलाई ध्यान भन्ने कुराको क्ल्यारिटी होस्। कतिपय त तपाईँले अरूलाई सिकाउने पनि होला नि त, होइन? सिकाउने उद्देश्य पनि छ होला कतिपयको, तर यो तपाईँ बेसिकमा हुनुहुन्छ, सिकाउनको लागि सर्टिफाइड बन्नु होला मेरो निवेदन छ है। तर अब आफ्नो लागि अब यही पनि गर्दै जानु भने राम्रो अनुभूति तपाईँलाई छ नै, होइन? अब तपाईँले कछुवालाई हेर्नुभयो भने नि, हेलो साथीहरू, दुई प्रकारको कछुवा हुन्छ, एउटा मांसाहारी, एउटा शाकाहारी। र कछुवाले अन्डालाई बालुवा मुनि वा माटो मुनि जहाँ छ त्यहाँ त्यसलाई पुरिदिन्छ बच्चा जन्माउनलाई। अरू सबै पशुपन्छी प्राणी, सरी, त्यो अन्डा पार्नेवाला जतिले प्राणीले के गर्छन्, त्यसलाई आफूले शरीरले ढाकेर ताप दिएर त्यसबाट बच्चा निकाल्छन्। र कछुवाले के गर्छ थाहा होला हजुरलाई, त्यसबाट टाढा जान्छ, बहुत टाढा दूरीमा गएर ढुङ्गा मुनि बालुवा मुनि कतै सेफ बस्छ कि। अब त्यसको ध्यान त्यो टाढा रहेको आफ्नो अन्डामा हुन्छ। त्यो अन्डामा त्यसले कल्पना गर्छ, हेर्नुहोस् अन्डा छ, अन्डाभित्र आफ्नो एनर्जी दिन्छ, त्यहाँ बच्चा बनेको बनेको सोच्छ, त्यहाँ सोच्दा अन्डाभित्र एनर्जी गएर त्यसको भित्रको त्यो स्ट्रक्चर, एटोमिक स्ट्रक्चरहरू, त्यसभित्र इलेक्ट्रोन चार्ज हुँदो रहेछ हेर्नुहोस्, अनि प्रोटोन निर्माण हुँदो रहेछन्, अनि त्यसभित्र प्राण सबै भरिँदै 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 त्यहाँ बच्चा बन्छ। त्यो धेरै कतिपय अवस्थामा धेरै दिन, कतिपय अवस्थामा धेरै घन्टा बस्नु पर्दो रहेछ। अब उता अन्डा फुट्यो, त्यसलाई थाहा हुन्छ यहाँ अन्डा फुट्यो, बच्चा निस्क्यो। अब त्यो स्पिडमा आफ्नो प्राणले भ्याएसम्म स्पिडमा जान्छ र त्यो बच्चालाई च्याप्प लिएर, सबैलाई भगवान्ले कस्तो बनाउनु, बच्चालाई संसारको हरेक चिजले माया गर्छ, प्रेम गर्छ, किनकि बच्चामा अरू सहारा हुँदैन होइन। अनि त्यसलाई आफूले सहारा लिन्छ, माया गर्छ र आफ्नो ठाउँमा लगेर हुर्काउँछ। अब सवाल एउटा छ, त्यो कछुवालाई त मान्छेले त खोज्दै हिँड्छ, अरू प्राणीले पनि खोज्दै हिँड्छ मार्नको लागि। ल उता ध्यान गरेको छ तपाईँको, मानौ 8 घन्टासम्म ध्यान मग्न भयो बच्चा निकाल्नको लागि। अब 8.5 घन्टामा निस्किनेवाला छ बच्चा, तर त्यसलाई हात्तीले कुच्यो। 15 मिनट अगाडि हात्तीले कुच्यो, मान्छेले छोप्यो, मान्छेले छोपेर त्यसलाई झोलामा राखे पनि त्यो जस्ताको तस्तै हुन्छ। त्यसले ध्यान मलाई छोपे, मलाई उठाए, मलाई कुच्यो, त्यसको ध्यान भङ्ग हुँदैन। हेर्नुहोस् त कस्तो पावर छ। अब इन केस त्यसको 1 सेकेन्ड ध्यान डरमा गयो भने, के अरे साथीहरू, फेयरमा गयो भने बच्चा कुहिन्छ उता। Can you imagine? अन्डा सड्छ, सडेको त्यसले त्यहीँ थाहा पाउँछ अनि त्यो लिन जाँदैन त्यहाँ, फेरि अर्को अन्डाको प्रोसेसमा रहन्छ त्यो। How powerful meditation, हेर्नुहोस् त। अब मलाई भन्नुहोस् साथीहरू, तपाईँले र मैले आजदेखि अब के गर्न सक्छौँ? What can we do? आजसम्म बुझेको मेडिटेसन, अब अहिले मैले बताएको माउरी र यसको कुराबाट हजुरले मैले के कन्ट्रिब्युट गर्न सक्छु आफ्नो लागि मेडिटेसनको सवालमा, योगको सवालमा, एउटा क्रिएटिभ कुरा सोच्नुहोस्। र यो दुईटा मैले फ्याक्ट सुनिसके पछाडि आजदेखि मैले मेरो मेडिटेटिभ लाइफमा, योगिक लाइफमा मैले यो एड गर्छु, यो जोड्छु। एउटा सङ्कल्प लिनु, सानै होस् केही छैन, तर तपाईँले गर्न सक्ने। एकछिन दिमागलाई चार्ज गर्नुहोस्, नयाँ कुरा निस्किन्छ र कमिट गरेर या त म्यासेजले पठाउनुहोस् या त अडियोमा भन्नुहोस् प्लिज, ताकि यो दुईटा प्राणीको कुरा सुनेपछि त्यसले तपाईँलाई भित्र के गरोस्, त्यो चित्रले सम्झाइराखोस् पछि धेरै वर्षसम्म कि म मेडिटेसन मेरो लाइफ हो, योग मेरो लाइफ हो।
म सकेसम्म एकाग्रमा रहन सक्छु, रहने कोसिस गर्छु।
धन्यवाद सर। अरूलाई के आयो माइन्डमा?
सबैभन्दा ठुलो शक्ति त एकाग्रमा रहेछ, एक आग्रमा रहेछ। त्योभन्दा ठुलो शक्ति अरू केही रहेन रहेछ संसारमा। त्यसो हुँदाखेरि सकेसम्म म आफू एकाग्रमा रहने कोसिस गर्छु।
धन्यवाद सर, धन्यवाद सर।
गुरुदेव, म चाहिँ निरन्तर अभ्यास गरिरहन्छु।
एउटैमा गर्नु के, एउटामा गर्नु होइन, त्यो वैज्ञानिकले आविष्कार गर्छ नि साथीहरू, त्यो आफ्नै वरिपरिको ऊर्जा हो के। भगवान्ले के भन्नुहुन्छ भन्दा तपाईँ अहिले बस्नु भएको छ नि ज्यान, यसको वरिपरि आविष्कार गर्ने हो भने करोडभन्दा बढी चिज छन् अरे कि। यसको अर्थ बुझ्नुभयो? करोडभन्दा बढी चिज यहीँ छन् रे कि। तर आविष्कार गर्न, आविष्कार भनेको के हो त भन्दा रिसर्च, पहिला पुनः सर्च गर्ने, त्यसमा गएर चाहिँ डुब्ने, त्यो आविष्कार। संसार ढुङ्गे युगबाट अहिले आउँदाखेरि हरेक चिज वैज्ञानिकले आविष्कार गर्दाखेरि केही गर्दैन, खालि एउटै चिजमा लागेको लागे लागेको लागे लागेको लागे गर्छ। ठिक छ साथीहरू, क्लियर छ? ल हवस्, अब तपाईँको मनमा केही आएको छ भने भन्नुहोस्, होइन भने एटलिस्ट तपाईँ यो प्रेरणाबाट कुनै एक चिज सोच्नु होला, त्यो सोच ठिक छैन भने फेरि सुधार्नु होला र त्यसमा तपाईँ कन्टिन्युस लाग्नुहोस्, बिचमा शङ्का आउन नदिनुहोस्, त्यही नै 100% एचिभमेन्ट हुन्छ, त्यही नै मेडिसिन हुन्छ। एभ्रिथिङ त 100मा पुर्याउनु पऱ्यो कि मुखले होइन। अब दोस्रो कुरा गरौँ, मेडिटेसन। एकजना साथीले भन्नुभएको थियो इमेजिनेसन, खासमा इमेजिनेसन मेडिटेसन होइन हो। राकेश सर धन्यवाद। सुन्नुहोस् है, अहिलेसम्म हामीले सोच्नुहोस् भनेको थियौँ होइन, सोच्नुहोस्, सोच नै ठुलो कुरा हो, सोचले सबै कुरा कम्प्लिट गर्छ। सोच नै के हो, सबैभन्दा पावरफुल कुरा हो, विचार नै सबैभन्दा पावरफुल कुरा हो। अब एउटा चिज थप्नुहोस् त तपाईँले, कसले थप्नुहुन्छ? सोचले मात्रै नहुँदो रहेछ, सोचमा प्लस हुनु पर्दो रहेछ। के
इमोसन गुरुदेव।
हो, भेरी गुड। सोचमा फिलिङ, फिलिङमा इमोसन, अब मैले बोल्ने कुरा यो खरबौँ चिजको छ है, म एक मिनट पनि बोल्दिनँ, अब यसलाई सम्झिनु होला। एक्ज्याक्टली मेडिटेसन भनेको, एक्ज्याक्टली मेडिटेसन भनेको के हो बुझ्नुहोस् है, सबले बुझ्नुहोस् है। त्यो चिजको कल्पना गर्नु मेडिटेसन होइन, त्यो चिजको सपना देख्नु मेडिटेसन होइन, त्यो चिजको चित्र देख्नु पनि मेडिटेसन होइन, त्यो चिजको अडियो सुन्नु पनि मेडिटेसन होइन, त्यो चिजको सुन्नुहोस् है, त्यो चिजको कल्पना गर्नु, इमेजिनेसन गर्नु, त्यो पनि मेडिटेसन होइन। यति कुरा भनेपछि तपाईँको मनमा एउटा शब्द आएको छ, के गर्नु मेडिटेसन हो ल भन्नुहोस्, एउटा शब्द, ड्यास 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 मेडिटेसन हो। तपाईँहरूमा यसरी गएको सिकाइ राम्रो हुन्छ कि?
केही पनि नगर्नु मेडिटेसन हो गुरुदेव।
त्यसलाई त्यो त हो होइन,
जस्तो छ त्यसलाई
ओके ओके ठिक छ।
फिलिङ्स गर्नु मेडिटेसन हो गुरुदेव, फिलिङ्स।
अब सुन्नु है, म बताउँछु, राम्रोसित बुझाउनु पर्यो नि होइन। अब तपाईँ एडभान्सतिर जान चाहनुहुन्छ भने एडभान्स ढोका भनेको अलि हाई लेभलकै हुन्छ एन्ट्रान्स। वास्तवमा तपाईँले जे चाहनुहुन्छ, के अरे साथीहरू, म जे चाहन्छु सोध्दै जानुहोस् है, तपाईँले जे चाहनुहुन्छ त्यही बन्नु नै मेडिटेसन हो कि, त्यसको कल्पना गर्नु मेडिटेसन होइन, त्यसमै बाँच्नु मेडिटेसन हो के। बस जे चाहनुहुन्छ त्यसको कल्पना गर्नु भनेको के हो कुशला म्याडम? प्रयास हो। मेडिटेसनले प्रयास रुचाउँदैन, मेडिटेसनले सङ्घर्षलाई फेभर गर्दैन, त्यही चिज तपाईँ बन्नुलाई मेडिटेसन भन्छ। आयो, क्लियर भयो यो वाक्य तपाईँलाई? बुझ्नुभयो यसको अर्थ?
अलिक बुझिएन गुरुदेव।
फिलिङ्समा रहनु गुरुदेव, म जस्तो के चाहन्छु त्यो मैले प्राप्त गरिसकेको छु, मसँग छ भनेर त्यही फिलिङ्समा रहनु भन्नु खोजेको हो कि जस्तो लाग्यो।
धन्यवाद। अर्को कसैले बुझ्नुभयो?
कुशला म्याडमको बुझ्यो गुरुदेव।
ओके, के बुझ्नुभयो? तपाईँ हरेकको उद्देश्य त छ नि, जे उद्देश्य
आफ्नो जे लक्ष्य त्यो लक्ष्य क्रिएट गरेर त्यो लक्ष्य प्राप्ति गर्नु मेडिटेसन हो त गुरुदेव?
प्राप्ति गर्नु त पछिको कुरा भयो हैन।
जे चाहनुहुन्छ त्यही बन्नु भनेको जे चाहनुहुन्छ त्यो बन्नु।
ल ल त कसले बुझ्नुभयो? प्लिज कमन, एकजनाले भन्नुहोस् त, तपाईँको बोल्ने क्षमताको विकास।
चाहेको कुरा भइसकेको अनुभूति।
तपाईँ त्यसमै बाँचिराख्नु के, बस अहिले नै तपाईँ त्यसमा बाँच्नु, बस। योभन्दा सुपर भनौँ न मेडिटेसनको लर्निङ अब त्यस पछाडि एउटा मात्रै बाँकी छ ल, त्यसभन्दा एडभान्स भनेको एउटा मात्रै स्टेप छ, बाँकी यही नै हो।
गुरुदेव, हामीले चाहिँ पहिला बुझेको मैले चाहिँ र मलाई सिकाइएको चाहिँ ध्यान भनेको अब प्रोसेस भयो, तर त्यो अन्तिम चाहिँ त्यो पोइन्ट डेस्टिनेसन भनेर चाहिँ समाधि।
अब यस्तो छ, अब सटिकमा बुझ्दा त ठिक छ यो, तर समाधि भनेको एक्ज्याक्टली फिजिकल कन्सियसनेसमा नरहनुलाई समाधि भनिन्छ, बुझ्नुभयो भने। फिजिकल भनेको हाड, छाला, मासु, ब्लड होइन, त्यो सबै एभ्रिथिङ, यो संसार, घर, श्रीमान श्रीमती सबै फिजिकल भए जो डिस्ट्रक्ट हुन्छन् होइन, नष्ट हुन्छन्। नष्ट नहुने चिज के छ? आत्मा छ अनि परमात्मा छ। खास समाधि त्यो हो खासमा। अब विभिन्न सिकाइमा आफ्नो आफ्नो किसिमका साम्प्रदायिक, धार्मिक, अनेक खालको आध्यात्मिक आफ्नो आफ्नो एप्रोच छ। र अहिले हामीले यो बुझौँ, तपाईँले जति बेला मेरोबाट उछिटिएर, मेरोलाई त्यागेर म के ममा आउनुहुन्छ र म पनि सकिनुहुन्छ, त्यसलाई समाधि भनिन्छ। मोहन सर, कसरी एकचोटि हजुरले भनिबक्सेला, हजुर म ठ्याक्क भन्छु, तपाईँले बुझ्नुभयो भने सन्तुष्ट भयो भने मलाई राम्रो लाग्छ।
म मेरोबाट त्यागेर म पनि हटाएर जस्तो छु, म छु होइन छु
छु पनि म भयो। हेर्नुहोस् त कति गहिरो छ होइन?
हजुर,
त्यो चाहिँ समाधि हो,
त्यो बिनको अवस्था हो हैन?
म विलय भएको अवस्था गुरुदेव।
हो हो, तपाईँ नै भेटिनुहुन्न त्यहाँ। बल्ल that is the finest, FINEST, complete framed full edited मेडिटेसनको चरम भयो। अब त्यसको अब मैले यहाँ बताएर हुँदैन, त्यसको वे तरिका र अनुभूतिमा हामी जानुपर्छ। तर अहिले तपाईँले सारांशमा यतिन्जेलको कुरामा के बुझ्नु हो? एकाग्रता
एकाकार भएको अवस्था हो त्यो।
सेम। जस्तो जस्तो मलाई भन्नुहोस् त, नदी र पानीमा के फरक छ? कुवा र पानीमा के फरक छ? पोखरी र पानीमा के फरक छ?
पानी सानो भयो,
पानीको क्वान्टिटी सानो बुझिन्छ।
तर मेडिटेसन भनेको तपाईँले नदीलाई नदी नदेख्नु मेडिटेसन हो। नदीलाई खड्का सर पानी देख्नु, कुवालाई कुवा नभएर पानी देख्नु, पोखरीलाई पानी देख्नु, समुद्रलाई पानी देख्नु, बर्सातलाई पानी देख्नु, भेललाई पानी देख्नु, मूललाई पानी देख्नु, समग्रतामा सबै के हो साथीहरू? पानी।
त्यो कुवा नदी भनेको चाहिँ तिनीहरूको उपनाम मात्रै रहेछ, वास्तवमा पानी भएर न तिनीहरू भयो।
हो, अब बुझ्नुभयो त, हिन्दू, मुस्लिम, क्रिस्चियन, जैन हैन, अनि गएर के भन्छ कङ्ग्रेस, एमाले, राप्रपा, नेपाल, इन्डिया, पाकिस्तान के रहेछ बुझ्नुभयो? अब हामीले आत्माको कर्म त हामीले शरीर निर्वाहको लागि हामीले त्यो बाँडिएर भेदमा नै चल्नु पर्यो। शरीर निर्वाह, पेट छ फेरि यहाँ हेर्नुहोस्, आत्माले पेट बोकिदिएको छ, त्यो पेट नभइदिएको भए केही हुने थिएन। अनि त्यो पेटले फेरि अरू पेट पनि जम्मा गर्छ, हेर्नुहोस्, दुई चारवटा टाउकाहरू बालबच्चा कि। त्यसको कारणले हामीले कर्म गर्नु पर्यो। बाँकी त्यो होइन भने बिल्कुल सबै एटोमिक कण हुन्। एभ्रिथिङलाई पोजिटिभ एनर्जीको रूपमा तपाईँले एक दिन गरेर हेर्नु न ल, भोलिको दिन, अब आजदेखि लिएर टेबल हेर्नुहोस्, टेबलको रूपमा नदेख्नु, त्यसलाई मसिनो लास्ट एनर्जी कण हावा जस्तो के पोजिटिभ एनर्जी बुझ्नुहोस् है। किचनमा भाँडा देख्नुहोस्, जमिन देख्नुहोस्, रुख देख्नुहोस्, व्यक्तिलाई देख्नुहोस्, अहिले पनि यहाँ सबैलाई के देख्नुहोस्, पोजिटिभ एनर्जी। मलाई त 2 सेकेन्डमै एनर्जी फिल भयो, तपाईँलाई के भयो? देख्नुहोस् त्यसलाई मान्छेको रूपमा देख्नु हो, कति राम्रो मान्छेको रूपमा हेर्नुभयो। त्यसलाई श्रीमद् भगवत गीताले देह अभिमान भन्छ। हेर्नुहोस्, देहभान नेगेटिभ एनर्जी, आत्मिक भान पोजिटिभ एनर्जी। त्यो हल्का हल्का नबुझ्ने मान्छेलाई हो कि काम क्रोध लोभ मोह अहङ्कार रिसाउनु हुन्न, यिनी नेगेटिभ हुन्। खुसी आनन्द शान्ति यो त हल्का फुल्कालाई भयो। तपाईँ त अब हल्का फुल्का होइन, तपाईँ भुल्का हुनुभयो, भुल्का। तपाईँलाई अब सामान्य ज्ञानले भेट्छ साथीहरू? भन्नुहोस् त ल, भन्नुहोस्, भेट्छ? अब तपाईँलाई योगको बारेमा कसैले बता, ध्यानको बारेमा बता, न्युरो साइन्सको बारेमा बताओ, अनि आत्मा परमात्मा जीवन जगतको बारेमा बताओ भने तपाईँ सेटिस्फाइड हुनुहुन्न सामान्य मान्छेले भनेको। एम I right? त्यो लेभलमा पुग्नु भएको छ कि छैन?
हो गुरुदेव, हो।
हो, चित्त बुझ्दैन, चित्त बुझ्दैन।
बुझाइ धेरै अगाडि भइसक्यो गुरुदेव।
यस, धेरै माथि।
गुरुदेव।
मान्छेलाई हेर्दाखेरि कुन विचार बोकेर हिँडेको रहेछ, कस्तो स्वभावको रहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ ठ्याक्कै।
लेन्स बन्नुभयो तपाईँ, लेन्स, त्यसले पत्ता लगाउँछ।
तपाईँ कस्तो लेन्स भन्दा माइक्रोस्कोप जस्तो सूक्ष्मदर्शक यन्त्र। र यही सूक्ष्मदर्शक यन्त्रलाई तपाईँले अझै अझै यसको तपाईँलाई नसा लगाइराखेको छ, आनन्द लगाइराखेको छ होइन, अझै यसको चरममा पुग्न सक्नु भएको छैन भने एडभान्स कोर्स गर्नु होला। मेडिटेसन कोर्सको अब सेकेन्ड स्टेजमा जान्छौँ। यतिन्जेल बताएको कुराको तपाईँले कोर पोइन्ट, कोर ज्ञान नोट गर्नु होला है। मैले बताएँ, सम्झिनु पर्ने कुरा अहिलेसम्म 5वटा छन्। त्यो के के हुन् आफै सम्झिने।
सर प्रसङ्ग चलिहाल्यो, एडभान्स पनि गर्ने हो।
ल ठिक छ। अब यसलाई हामीले के गर्नुपर्छ भने अब सुन्नुहोस् है, यो महिना के हो? असौज चलिरहेछ, कार्तिक के भएको छ? कार्तिक होला होइन? ठिक छ। ए असौज चलिरहेछ। Okay, all right. मलाई आज कसले सोधेको थियो, के छ तिहारको तेस्रो दिन तपाईँलाई टाइम मिल्छ तालिमको लागि भन्नुभएको थियो, कहिले हो तिहार भनेर मैले सोधेँ कि मैले कहिले तिहार हो मलाई अहिलेसम्म ख्याल छैन है। एनिवे, अनि त्यस पछाडि कार्तिक, कार्तिक भनेपछि मङ्सिर, ओके मङ्सिरमा म बाहिर हुन्छु होला, पुस माघ। ल तपाईँ कार्तिक मङ्सिर पुस 3 महिना त तपाईँ फुल्ली बिदामा हुनुहुन्छ। माघ, ओके ल माघ, माघे सङ्क्रान्तिको खिचडी खाँदै त्यतातिर हुन सक्छ है मेबी।
माघमा ठिक हुन्छ गुरुदेव, यो एनएलपी को रिपिट गरेर बुझ्न पनि सकिन्छ।
केमा?
अनि माघमा गर्दा ठिकै हुन्छ।
ठिक छ, माघमा हुन्छ। तपाईँहरूको माघ कस्तो आउँछ हेरौँ न।
हाम्रो यो कोर्सहरू सबै हामीले रिपिट गरेर अलिकति रियलाइज गरेर प्र्याक्टिस गरेर अलिकति पाकिन्छ पनि।
ठिक छ, माघ
माघतिर गर्ने गुरुदेव ठिकै हो। हाम्रो यहाँ अझै बाँकी छ कि यो सबै कति हो कति रहेछ यो त अब प्रयोगै गर्न धेरै रहेछ कि, त्यही भएर यो पढ्न भन्दा पनि।
हो हो हो, पहिला त ज्ञान लिनै पर्यो रमेश सर होइन। पहिला ज्ञान, चारवटा विषय हुन्छ कि योगमा, चारवटा विषयमा पहिलो ज्ञान हो, दोस्रो योग हो, तेस्रो धारणा हो, चौथो सेवा हो। बल्ल सेवामा पुगिन्छ, सेवाबाट बल्ल पुण्य मिल्छ कि। यी चार विषयमा तपाईँले 100-100 नम्बर लिनुभयो भने वैकुण्ठमा सत्ययुगमा पहिलो स्टेजमा तपाईँ जाने हो।
गुरुदेव ज्ञान योग धारणा र सेवा भन्नुभयो
हजुर, हो। एक नम्बरमा ज्ञान, जेमा पनि जानलाई पहिला त ज्ञानै चाहियो होइन। अनि ज्ञानले तपाईँलाई थ्योरी बताउँछ, त्यसको प्याटर्न बताउँछ, तरिका बताउँछ, तपाईँलाई ज्ञान लिनुहुन्छ। कुनै पनि ज्ञान, राम्रो नराम्रो, खाने लाउने हिँड्ने, इन्जिनियरिङ डक्टर, ज्ञान पछि तपाईँको त्यो ज्ञानलाई तपाईँले क्याच गर्नुभयो, टिप्नुभयो, मिठो लाग्यो भने योग भन्छ। तपाईँले त्यसमा जोडिनुहुन्छ कि त्यो नयाँ ज्ञानसित तपाईँ जोडिनुहुन्छ। जोडिएपछि त्यही एनर्जी तपाईँभित्र फ्लो हुन्छ, त्यही किसिमको धारणा क्यारेक्टर बन्छ। संसारबाट तपाईँले तिनै चिजलाई आफूमा तान्नुहुन्छ, खिच्नुहुन्छ, विश्व ब्रह्माण्डले तपाईँलाई बिना मेहनत त्यही पुरा गरिदिन्छ। त्यो योग पछि तपाईँको के हुन थाल्छ भन्दा तपाईँको एटिच्युड, तपाईँको कन्सेप्ट, धारणा बस्छ। तेस्रो विषय हो धारणा। धारणा भइसकेपछि तपाईँको ब्लडमा, सेलमा, न्युरोन्समा, डेन्ड्राइट्समा सबै त्यही नै बस्छ। जो व्यक्ति तपाईँ जस्तै छ त्यसले सजिलै संसारको जुनसुकै कुनामा नै तपाईँलाई भेट्दा वा तपाईँको कुरा सुन्दा टाढाबाट पनि बुझिहाल्छ कि यो, जस्तो कि यहाँबाट तपाईँले कुकुरलाई एरोप्लेनमा लगेर लन्डन लैजानुहोस् होइन, एउटा भ्यागुता लैजानुहोस्, भ्यागुतालाई छोडिदिनुहोस्, त्यो खेततिर माटोतिरै जान्छ, कुकुर छोडिदिनुहोस्, कुकुरलाई चाहिँ हेर्छ सबभन्दा पहिला। त्यसै एट्याच हुँदै जान्छ पोजिटिभ र सिमिलर फ्रिक्वेन्सी। अनि सेवा भनेको के हो त? मैले तिनटै विषय पार गरेँ, अहिले तपाईँलाई सेवा दिइराखेको छु। सेवा भन्न यसलाई नमिल्ने हो कि फेरि पैसा लिइयो कि होइन, पैसा भन्दा बढी मूल्यको दिइएछ। हजुर,
पैसा तिरेर पनि यो
बढी मूल्यको छ गुरुदेव यो।
हो, त्यो हजुरले अनुभूति गर्नु भएको छ भने मलाई पुण्य लाग्छ, तपाईँलाई पनि फिर्ता मिल्छ। यो पुण्य एक ठाउँमा बस्नै सक्दैन। अनि तपाईँलाई सेवा मैले 500को दिइरहेको छु, शुल्क 1000 लिएको छु भने फेरि मलाई पाप लाग्छ।
मैले चाहिँ यसलाई शुल्कलाई इनर्जी एक्सचेन्ज भनेको छु।
Yes, what worthy valuable word, कति राम्रो लाग्यो हेर्नुहोस्। यो पनि नोट गर्न पर्ने शब्द छ है, एनर्जी एक्सचेन्ज, भेरी नाइस हो।
तर ब्यालेन्समा छैन गुरुदेव एनर्जी एक्सचेन्ज।
धेरै राम्रो।
हामीले धेरै लिइरहेछौँ।
धन्यवाद छ हजुरहरूलाई, मलाई खुसी बनाउनु भयो होइन, मलाई ऋण लागेको छ कि भन्ने फिल हुन्छ। अनि त्यसपछि सेवा हुन्छ। तपाईँ जहाँ जानुहुन्छ त्यही बासना लिएर जानुहुन्छ। तपाईँले यो कोर्स गरिसके पछाडि वा तपाईँ र मेरो जोइन भएपछि मान्छेले सिकोस् कि नसिकोस् कि, तपाईँलाई राम्रो मानोस् कि नराम्रो मानोस् कि, धेरै शब्द तपाईँले अरूलाई बताइसक्नु भएको छ। आफ्नो वर्किङ प्लेसमा, परिवारमा कहीँ न कहीँ या त तपाईँले एनएलपीको कुरा गर्नुभएको छ, या त योगको, या त ध्यानको, या त खानपानको, या त जीवनशैलीको, होइन, केही न केही गर्नुभएको छ। त्यसलाई सेवा भन्छ। तपाईँ चुरोट खा भन्नुभएको छ? छैन। भोला चाखम भन्नुभएको छ? छैन। आज एक प्याक हानम भन्नुभएको छ? छैन। हो, सेवाबाट बल्ल के मिल्ने हामीलाई? रिटर्न मिल्ने हो। त्यसलाई सेवा गरे मेवा भन्ने कारण पनि यही। ठिक छ, यी चारवटा विषय हुन्, त्योभन्दा अर्को विषय छैन। ठिक छ, र यो चारवटा विषयलाई हामीले बिस्तारै बिस्तारै तपाईँले ज्ञान लिँदै गर्दा पनि लास्टको भइरहेको हुन्छ फेरि सेवा। त्यो तिनटै पुरा गरेपछि चौथो आउने भन्ने होइन। त्यो चारवटै विषयमा तपाईँको 5 नम्बर, 10-10 नम्बर, 15-15 नम्बर, अनि 5, 25, होइन, कतै 40, 2 यसरी रेसियोमा गइरहेको हुन्छ। त्यो सबैलाई ब्यालेन्स गर्ने नै के हो? एडभान्स कोर्स। ठिक छ, अब हामी के गरौँ, यति जानिसके पछाडि तपाईँहरू अलिक जोडिन कम जोडिनु भयो क्या, त्यस कारणले पनि मैले थोरै यसलाई लम्ब्याएको हो। मैले सुरुमै तपाईँलाई यो आजको स्लिप म्यानेजमेन्टतिर लैजान्छु भनेको थिएँ। अब 46 देख्छु मैले यहाँ, 46मा अब हाम्रो प्राइभेट लिमिटेडको परिवार पनि छ यहाँ, सबै जोडिएका छौँ। एनिवे ठिक छ। अब हामी आज स्लिप म्यानेजमेन्टको बारेमा प्र्याक्टिकल गरौँ। अनलाइनमा प्र्याक्टिकल स्लिप म्यानेजमेन्ट त एउटा जटिल विषय हो अनलाइनमा, होइन, र पनि मैले यसलाई हेर्छु, साहस गर्छु। तपाईँको बेड रेडी छ भने, बेड रेडी छ भने मलाई यस लेखिदिनुहोस् त।
गुरु, यो म्युजिक चाहिँ अलि मधुरो गर्नुपर्छ कि जस्तो लाग्यो।
हजुर, हजुर।
इन्स्ट्रक्सन हिजोकोमा पहिलोमा एकदम क्लियर थियो, दोस्रोमा चाहिँ अलिकति ओभरल्याप भएर सुन्नलाई अलिक गाह्रो जस्तो भयो।
ठिक छ। आज हो, आज स्लिपमा त तपाईँको एकदमै लो बजेको हुन्छ।
नत्र फेरि हामी नसुन्ने, हामी रियल स्लिप नै हुने हुन सक्छ।
दुईटा हुन्छ, एक त हामी त्यसबाट प्रभावित हुनु हुँदैन, होइन? अब त्यो क्यापासिटी बेसिक भन्दा माथि पुग्नु भएको छ।
प्रभावित भन्दा पनि नसुनिने के गुरुदेव?
ठिक छ। आज तपाईँले सुझाव दिनुभयो पहिल्यै, धन्यवाद। एक्ज्याक्टली त्यही नै हुन्छ। अब हजुरले के के गर्नु भने, हजुरसँग भएको परिवारको सदस्यलाई के जानकारी दिनु भने, मलाई करिब आधा घन्टा 40 मिनट पछाडि आएर हेर्नु, हैन? 40 मिनट भनिदिनुहोस् ल, 40 मिनट पछाडि आएर हेर्नु, इनकेस म निदाएको रहेछु भने उठाइदिनु भन्नुहोस् है। फेरि तपाईँ मैले इन्स्ट्रक्सन दिँदै गर्दा निदाउनु भयो, यहाँ त क्लास त चलेको चले हुन्छ, एक्कासी तपाईँ भोलि बिहानसम्म सुत्नुभयो, होइन? फेरि तपाईँ पुरै त्यो अवचेतनबाट तपाईँ डेल्टा माइन्डमा गएर सुत्नुभयो भने तपाईँ 3-4 दिनै नउठ्न नि सक्छ, त्यस्तो हुन्छ क्या। तपाईँ पुरै डेल्टामा जानुभयो, तपाईँको पुरै अस्तित्व बाहिर गएको हुन्छ, अनि फेरि घटना घट्न सक्छ। त्यही भएर मैले पूर्व जानकारी दिएको छु साथीहरू है, तपाईँ पूर्व सतर्क हुनुहोला, यसको जिम्मेवार म छैन।
दुईजनामा एकजना गइहाल्ला नि त।
हाम्रो त उठाइदिने कोही पनि छैन गुरु, दुईजना सुतेपछि।
ठिक छ, ठिक छ, तपाईँहरूलाई त्यस्तो हुँदैन। यहाँ मैले हाजिरी पनि लिन्छु लास्टमा है, तब फेरि के हुन्छ निदाउनुहुन्न, ठिक त्यस्तो नहोला, तर कथम कदाचित त्यस्तो भयो भने थाहा हुन्न नि त तपाईँको पेटमा के छ, भारी भोजन छ कि अहिले, होइन, कस्तो छ के छ। तपाईँलाई मैले लास्टमा जगाइसकेपछि फेरि तपाईँले हाजिर जनाउनु पर्छ, होइन, यस I'm awaken वा म उठेँ अथवा म ठिक छु भनेर तपाईँले म्यासेज गरिदिनु होला। 47 हाम्रो परिवारसहित त्यहाँको एएफएलएलएम सहित 47 छ अहिलेको रेकर्ड है। ल।
ल, तपाईँलाई कसैलाई कन्फ्युज छ? स्लिप म्यानेजमेन्टमा हामी प्र्याक्टिकली जाँदैछौँ, कसैलाई कन्फ्युज छ?
होइन, मलाई चाहिँ एउटा कन्फ्युज होइन, हामी 40 मिनट भन्नुभयो हजुरले, 40 मिनटपछि चाहिँ हामी उठ्नै पर्यो, त्यतिकै सुत्दा सुत्दै निदाउन पाइएन।
निदाउने जो होइन, यो निदाउने जो होइन, मेरो निर्देशन सुनेको सुनै हुनुपर्छ।
ए, होसमै जागृतिमै बस्नु पर्यो।
होसमै जागृतिमा हो। लास्टमा ल अब मैले उठ्नुहोस् त भनिहाल्छु नि, तपाईँ मसित रहे भयो के?
हजुर हजुर,
अल्फामै रहनु पर्यो, अल्फामै।
अल्फामै हो, अल्फा। तपाईँले गुड पोइन्ट, हाम्रो मेडिटेसनै अल्फामा रहन्छ। अनि तपाईँ अल्फाबाट क्रस हुनुभयो भने मलाई छोड्नुभयो, मलाई छोडेपछि त तपाईँलाई मैले काखमा चोपेर माथि उडालिरहेको छु। अब विश्वास साथ मेरै हातमा आउनु पऱ्यो नि, छुटेपछि त भुइँमा पचारिहाल्नुहुन्छ। अरू कन्फ्युज कसैलाई? एनीबडी छ भने
त्यसपछि हाम्रो कोर्स चाहिँ हुँदैन, खालि हाजिर जनाउनुमा उठ्ने हो होइन?
लास्टमा तपाईँले होइन, लास्टमा होइन, मैले तपाईँ जो जो जाग्नुभयो यस लेख्नुहोस् भने तपाईँले टाइप यहाँ म्यासेज बक्समा यस लेख्नुहुन्छ, लेख्न नआउले यस भन्नुहुन्छ भ्याइ।
हजुर, त्यसपछि हामी अन्य क्रियाकलाप पढ्ने अरू आफ्नो गरे पनि भयो भनौँ न, हामी छुटेपछि सुत्नै पर्छ भन्ने भएन।
मैले अलिक बुझिनँ सर यो कुरा।
होइन, हाम्रो जुन सकिन्छ हामीले पछि लास्टमा उठ्छौँ अथवा हाजिर जनाउँछौँ होइन, त्यसपछि हामी बिदा हुन्छौँ नि, त्यसपछि त हाम्रो
ए बिदा हुँदैन, बिदा हुँदैन, क्लास चल्छ फेरि।
ए कन्टिन्यू नै हुन्छ,
कन्टिन्यू हुन्छ।
तर हाम्रो 9 त बज्ने भयो नि त, 8:15 त भइसक्यो।
ठिक छ, ठिक छ, ठिक छ, करेक्ट हुन्छ। त्यसपछि हामी समीक्षा गर्छौँ, मैले तपाईँलाई 10-12वटा पोइन्ट दिन्छु अनि त्यसलाई बुझेर बल्ल त्यसलाई कम्प्लिट गर्छौँ। रेडी हुनुहुन्छ होइन सबैजना?
फरक रहेछ, सुतेको सुतै त्यतै चाहिँ मस्त सुत्ने हो कि भन्ने लागेको थियो, होइन रहेछ।
होइन होइन, तपाईँले अब सकेसम्म त आँखा बन्द गर्ने होइन, तर तपाईँ सक्नुहुन्न होला, धेरै जसो आँखा बन्द गर्नुहुन्छ। तपाईँ मसितै रहनुहोस् बस, मेरो आवाज सुन्नुहोस्, फिलिङ गर्नुहोस्, त्यति हो बस। अरू निदाउने
लाई डाउन ब्याकमा सुत्नु पर्यो होइन हजुर?
हो हो हो, आकाशतिर शरीर फर्काएर होइन तपाईँले पक्नुहोस् है, 1 मिनट। साथीहरू कन्फ्युज भएको सोध्नु है।
गुरुदेव, अनि रुम डार्क बनाउने हो?
हो हो हो, रुम डार्क बनाउने हो, लाइट अफ गर्ने हो, तपाईँले मैले बोलेको अडियो सुन्ने हो, अनि त्यसपछि गएर सिरानी अब तपाईँको इच्छा अनुसार सकेसम्म सिरानी नराख्ने है। सिरानी
गुरुदेव योग निन्द्रा जस्तै हो।
योग निद्रा जस्तै हो, सिरानी सकेसम्म नराख्ने।
गुरुदेव के ओढ्नु पर्छ कि पर्दैन?
चिसो छ तपाईँलाई एकदमै ठन्डाले सताउँछ भने ओढ्ने, तर सकेसम्म नओढ्ने मिल्छ भने।
यो सब आसनमा रहने हो कि?
शवासनमा रहने, शवासनमा। Any more confusion?
सकियो भने चाहिँ आँखा हेर्दैखेरि राम्रो गुरुदेव।
सकियो भने आँखा हेर्ने, तर मलाई लाग्छ तपाईँ पहिलो पटक अलि सक्नुहुन्न होला।
कोसिस गरौँ कि?
आँखा झिम्किन्छ नि गुरुदेव हाम्रो त्यो।
होइन, त्यही हो, त्यही हो, आँखा नझिम्किने नै हो, नझिम्केरै गर्न सकिन्छ, तर सुरुमै नसक्नु होला, आजलाई आँखा बन्द गरेर गर्न सक्नुहुन्छ। आँखा झिम्कियो भने फेरि त्यो भएन।
ठिक छ, ओके, thank you Gurudev.
यसको नाम चाहिँ योग निद्रा हो गुरु।
योग निद्रा भन्दा पनि हुन्छ, करिब त्यही नै हो, तर तपाईँ फेरि त्यो प्रिडिक्सनमा नजानु है, योग निद्रा हो के हो पूर्व गइसक्छ त्यता पनि नजानुहोस्। ल, इयरफोन प्रयोग गर्दा राम्रो, अब त्यो छैन भने केही छैन, आफ्नो नजिक मोबाइल राख्नुहोस्, मोबाइललाई रिङ नआउने गराउनुहोस् है, त्यो मतलब के भन्छ त्यसलाई अफ गरिदिनुहोस् कि कसैले फोन आयो भने तपाईँले उठाउन नमिल, तपाईँले नसुन्ने हुन्छ नि, त्यसमा लैजानुहोस्। फ्लाइट मोड गर्नुभयो भने फेरि यसबाटै अफ हुनुहुन्छ, त्यो नगर्नु। अडियोलाई तपाईँले साइलेन्टमा राख्नुहोस्। अब तपाईँले नजिकैको बिस्तारामा मेरो आवाज सुन्ने गरी तपाईँ शवासनमा अर्थात् नेपालीमा उत्तानो परेर भन्छ, आकाशतिर फर्केर सुत्नुहोस्। दुईटा हातलाई आफ्नो साइडको करिब एक हात फराकिलोमा राख्नुहोस्।
सुत्नुहोस् प्र्याक्टिकली तपाईँ सबैजना। कन्फ्युज छ अझै पनि सोध्न सक्नुहुन्छ है।
गुरुदेव अहिले नै
2 मिनट टाइम दिनु पर्यो गुरुदेव, हामी अर्को
ल ल ल, हस् हस्, 2 मिनटमा हजुरले बेड मिलाउनुहोस्, बेडमा उत्तानो परेर शवासनमा सुत्नुहोस्। खुट्टा, एक खुट्टा र अर्को खुट्टाको फराक करिब करिब 1 देखि 1.5 हात हैन। अनि तपाईँको हात पनि कम्मरदेखि 1 देखि 1.5 हात पर हत्केला आकाशतिर फर्किएको, अनि हात भुइँमै नै रहेको, सकेसम्म भुइँमा राम्रो, नभए बेडमा सिरानी नराखेको राम्रो।
मोबाइल कति नजिक राख्ने गुरु?
तपाईँले आवाज सुन्ने गरी, जहाँ तपाईँलाई कम्फोर्टेबल लाग्छ आवाज मैले बताएको सुन्नु पर्यो। अब 1.5 मिनटमा हामी सुरु गर्नेछौँ। 1.5 मिनट तपाईँलाई म्यानेजमेन्टको लागि समय दिइएको छ। चेतनाजी, हजुरको हात उठेको छ, केही भन्न खोज्नुभयो? चेतनाजीको हात उठेको छ।
हजुर गुरुदेव, होइन, यो आफै कता हात गएको।
ए ल, ठिक छ, ठिक छ, ठिक छ। अब 30 सेकेन्ड समय छ। 30 सेकेन्ड पछि हामी तपाईँले मेरो आवाज सुन्नुहुनेछ, तपाईँ सुतिसक्नु भएको हुनेछ। तपाईँ सबैजना सतो प्रधान निद्रातर्फ जाँदै हुनुहुन्छ। तपाईँ यति बेला ओछ्यानमा वा भुइँमा सुत्नु भएको छ। तपाईँ दायाँ बायाँ छड्के सुत्नु भएको छैन। शरीरको पछाडिको भाग अति राम्रो म्यानेजमेन्टका साथ शरीरको प्रबन्ध मिलाएर आकाशतिर पेट फर्किएको छ। दुवै हात कम्मरभन्दा 1-1.5 हात पर छन्। हात बेडमा वा भुइँमा छ, बिस्तारामा छ, हत्केला आकाशतिर छन्। दुवै खुट्टा 1-1.5 हात फराकिलोमा रहेका छन्। तपाईको शरीर एकदमै व्यवस्थित छ। तपाई स्लिप म्यानेजमेन्टको पहिलो चरणमा हुनुहुन्छ। पहिलो चरण हो बडी म्यानेजमेन्ट। तपाईलाई 1 मिनेट समय दिइएको छ। 1 मिनेटभित्र तपाईले आफ्ना हातहरू, खुट्टाहरू, कम्मरहरू यताउता गरेर, टाउको, काँध यताउता दायाँ बायाँ हल्लाएर यस्तो अवस्थामा लैजानुस्। त्यस पछाडि तपाईको शरीर चल्नु हुँदैन। समय 1 मिनेट। अहिले तपाई चल्न सक्नुहुन्छ, खुट्टालाई माथि तल गर्न सक्नुहुन्छ, हात चलाउन सक्नुहुन्छ, काँध चलाउन सक्नुहुन्छ। त्यस पछाडि तपाई बिल्कुल लास जस्तो, पूर्णतया मृत अवस्था जस्तोमा आफ्नो शरीरलाई लैजानुस्। अबको केही समयपछि तपाईको शरीरको कुनै पनि अङ्ग चल्नु हुँदैन। आफूलाई एकदमै कम्फोर्टेबल अवस्थामा लैजानुस्। तपाईको कुनै पनि औँला, जिब्रो, ओठ, आँखा केही पनि चल्नु हुँदैन। तपाईले मेरो निर्देशन सुन्नुहुनेछ र पालना गर्नुहुनेछ, अर्थात् अनुभव गर्नुहुनेछ। तर कुनै पनि कुरामा फोर्स, जबरजस्त र दबाव दिनुहुने छैन। केवल सुन्ने र महसुस गर्ने। अब तपाई आफ्नो शरीरलाई पूर्णतया उचित व्यवस्थापनमा सुताउनुहोस्। लमतन्न परेर तपाई सुत्नु भएको छ। अब जिब्रो ओठ नचलाइकन सोच्नुहोस् 3 पटक, म सुन्नेछु र महसुस गर्नेछु, सुन्नेछु र महसुस गर्नेछु। यसलाई सोचिराख्नुहोस्। निदाउने छैन, जागा रहनेछु। 3 पटक सोच्नुहोस्, जागा रहनेछु। पूर्णतया सतर्क, अलर्ट र जागा रहनेछु। सुन्नेछु, महसुस गर्नेछु। शरीरको कुनै पनि अङ्ग चल्ने छैन। बिस्तारै कोमलताको साथ आँखा बन्द गर्नुहोस्। कुनै पनि कुरा मिस्टेक भए जस्तो लाग्यो भने त्यो मिस्टेकमा नअड्किनुहोस्, त्यसलाई लिभ छोडिदिनुहोस्। तपाईले सुन्ने जाने क्रममा मन सोचेभन्दा बाहिर गयो भने चिन्ता नमान्नुहोला, त्यसलाई साक्षी भएर हेर्नुहोला। मनमा कुनै पनि तर्क, प्रश्न, खण्डन आउन नदिनुहोला। आइहाल्यो भने पनि त्यसमा चिन्ता नमान्नुहोला। अब तपाई दोस्रो अवस्थामा प्रवेश गर्दै हुनुहुन्छ। यो अवस्था हो कानमा आएको आवाजलाई ध्यानपूर्वक सुन्ने। तपाईको कानमा मसिना ठुला, साना ठुला विभिन्न प्रकारका आवाजहरू आउँछन्। ती आवाजलाई केवल सुन्नुहोस् मात्र। टाढाको आवाज, नजिकको आवाज, ठुलो सानो आफ्नै मुटुको आवाज, श्वासको आवाज सुन्नुहोस्। कुनै पनि कुरामा प्रतिक्रिया वा रेस्पोन्स नजनाउनुहोस्। अब तपाईँ तेस्रो अवस्थामा प्रवेश गर्दै हुनुहुन्छ। तेस्रो अवस्था हो बन्द आँखाले मनको आँखाद्वारा आफ्नो स्थिति, वस्तुस्थितिलाई हेर्नु। बन्द आँखाले आफ्नो शरीरलाई हेर्नुहोस्। बेड, झ्याल, ढोका, सिलिङ, फ्यान, एसी, फर्निचर, आफ्नो घर, फ्ल्याट जे छ त्यसलाई देख्नुहोस्। अब तपाईँ अर्को चरणमा प्रवेश गर्दै हुनुहुन्छ। यो चरणमा हामीले आफूलाई रिल्याक्स गर्दै लैजानेछौँ। मैले 7बाट उल्टो गर्दै 0मा आउँछु। तपाईँ हरेक काउन्टमा आफूलाई थप बढी रिल्याक्स, हल्का भएको महसुस गर्दै जानुहुनेछ। बीचबीचमा म निदाएको छैन, जागा छु भन्ने कुरामा तपाईँ सतर्क हुनुहुनेछ। 7, 6, 5, तपाईँले सोच्नुहोस् र महसुस गर्नुहोस् म थप रिल्याक्स भएको छु। तर रिल्याक्स हुँदा तपाईँको शरीर कुनै पनि नचलोस्। शरीरको भित्र केही फिलिङ हुन्छ, आफै रिल्याक्स हुन्छ, तर तपाईँ नचल्नु होला। त्यो जे मसल्सहरू जुन ठाउँमा जान्छ त्यहीँ जान दिनुहोस्। तपाईँले हेर्नुहोस्, शरीर अङ्ग कुनै पनि नचलाउनुहोस्। 5, तपाईँ थप हल्का हुँदै हुनुहुन्छ। 4, अझै हल्का। 3, एकदमै रिल्याक्स्ड। 2, अत्यन्तै हल्का रिल्याक्स्ड। 1, अझै हल्का, बिल्कुल हल्का। 0, एकदम रिल्याक्स्ड र हल्का, रिल्याक्स्ड र हल्का। महसुस गर्दै जानुहोस्, हल्का हल्का, अझै हल्का, अझै रिल्याक्स्ड। अब तपाईँ अर्को चरणमा प्रवेश गर्दै हुनुहुन्छ। यो चरणमा म तपाईँको शरीरका विभिन्न अङ्गहरूको नाम लिन्छु। तपाईँले आफ्नो ध्यान ती अङ्गमा लैजानुहोस्, आफ्नो चेतना ती अङ्गमा पुर्याउनुहोस्, तर त्यो अङ्गलाई नचलाउनुहोस्। केवल ती अङ्गमा मात्रै सोच्नुहोस्। त्यो अङ्गभित्र मसल्समा, सेलमा के भइरहेको छ केवल हेर्नुहोस्, कुनै पनि रेस्पोन्स, प्रतिक्रिया नजनाउनुहोस्। दाहिने खुट्टाको बुढी औँला, दाहिने खुट्टाको बुढी औँला पछिको दोस्रो औँला, तेस्रो औँला, चौथो औँला, पाँचौँ औँला, दाहिने खुट्टाको पाँचवटै औँला एकसाथ, त्यो औँलाभित्र के भइरहेको छ। दाहिने खुट्टाको पैतला, पैतलाभित्र मासु, मसल्स, त्यहाँको सेन्सेसन, फिलिङ, तातो चिसो, पैतलाभन्दा माथिल्लो भाग, दाहिने खुट्टाको कुर्कुच्चा, दाहिने खुट्टाको कुर्कुच्चाभन्दा माथि घुँडाभन्दा तलको भाग, रिल्याक्स्ड, हल्का, एकदम हल्का। दाहिने खुट्टाको घुँडा, घुँडाको भित्री भाग, पछाडिको भाग, दाहिने खुट्टाको थाई यानि कि साप्रा, देब्रे खुट्टाको बुढी औँला, दोस्रो औँला, तेस्रो औँला, चौथो औँला, पाँचौँ औँला, देब्रे खुट्टाको पाँचवटै औँला एकसाथ सम्झिने, रिल्याक्स्ड। देब्रे खुट्टाको पैतला, पैतलाको भित्रको मसल्स, मासु, सेल, त्यहाँ केही तातो चिसो फिलिङ, सेन्सेसन, पैतलाको माथिल्लो भाग, देब्रे खुट्टाको कुर्कुच्चा, देब्रे खुट्टाको कुर्कुच्चाभन्दा माथि घुँडाभन्दा तलको भाग, घुँडा, घुँडाको भित्री भाग, थाई, दाहिने हातको बुढी औँला, चोर औँला, तेस्रो औँला, चौथो औँला, कान्छी औँला, दाहिने हातको पाँचवटै औँला एकसाथ, दाहिने हातको हत्केला, हत्केलाको पछाडिको भाग, नाडी, कुइनाभन्दा तलको भाग, कुइनाभन्दा माथिको पाखुरा, पाखुरा, देब्रे हातको बुढी औँला, दोस्रो औँला, तेस्रो औँला, चौथो औँला, पाँचौँ औँला, देब्रे हातको पाँचवटै औँला, देब्रे हातको हत्केला, हत्केलाको अर्को भाग, देब्रे हातको नाडी, देब्रे हातको नाडीभन्दा माथि कुइनाभन्दा तलको भाग, कुइना, कुइनाभन्दा माथिको पाखुरा, काँध, दुवै काँध, एकपटक दाहिने खुट्टा पुरै एकसाथ कम्प्लिट खुट्टा, एकपटक देब्रे खुट्टा पुरै एकसाथ, दाहिने हात पुरै एकसाथ, देब्रे हात पुरै एकसाथ, हल्का रिल्याक्स, हल्का रिल्याक्स, हल्का रिल्याक्स। कम्मर, कम्मरभन्दा पछाडिको पुरै भाग, गर्दन, गर्दनभन्दा पछाडि कम्मरसम्मको पिठ्युसम्मको सबै भाग, त्यहाँ भित्र हेर्नुहोस्, त्यहाँको सेन्सेसन, त्यहाँको हल्कापन। म निदाएको छैन, म जागेको छु, केवल सुनेको छु र महसुस गरेको छु। पेट, नेभेल, छातीको दाहिने भाग, छातीको देब्रे भाग, घाँटी, दाहिने कान, देब्रे कान, दाहिने आँखा, देब्रे आँखा, रिल्याक्स्ड, हल्का। निधारको दाहिने भाग, निधारको देब्रे भाग, नाकको दाहिने पुवाल, नाकको देब्रे पुवाल, दाहिने गाला, देब्रे गाला, माथिल्लो ओठ, तल्लो ओठ, माथिल्ला दाँत, तल्ला दाँत, जिब्रो, माथिल्ला गिजाहरू, तल्ला गिजाहरू, चेपु, पुरै फेस, पुरै अनुहार रिल्याक्स्ड, हल्का हल्का, एकदम हल्का। म जागा छु, सतर्क छु, निदाएको छैन, सुनेको छु, महसुस गरेको छु। टाउको दाहिने भाग, टाउको देब्रे भाग, पुरै शिरदेखि खुट्टासम्म एक साथ, शिरदेखि कम्प्लिट बडी हल्का, रिल्याक्स्ड, स्क्यान, पुरै कम्प्लिट शरीर हल्का हल्का, रिल्याक्स्ड, एकदम हल्का, कम्प्लिट बडी, सम्पूर्ण शरीर बिल्कुल हल्का, अझै हल्का। यो शरीर मसँग छैन, हल्का, बिल्कुल हावामा उडिरहेको हल्कापन। अब तपाईँ आफ्नो ध्यान नाकबाट गइरहेको श्वासतर्फ लैजानुहोस्। श्वासलाई भित्र तान्ने बाहिर फाल्ने नगर्नुहोस्। यो श्वास आफै भित्र गइरहेको छ, आफै बाहिर निस्केको छ, त्यसलाई तपाईँले हेर्नुहोस्। श्वासलाई कुनै पनि मेहनत नलगाउनुहोस्, तर श्वासमै मात्रै हेर्नुहोस्। म जागा छु, निदाएको छैन। नाकबाट श्वास भित्र गइरहेको छ, घाँटी हुँदै छाती हुँदै पेटमा पुगेको छ, पेट फुलेको छ, श्वास बाहिर निस्किराखेको छ, पेटभित्र दसिएको छ। अब यो श्वासलाई तपाईँले पुरै फ्री छोडिदिनुहोस्, स्वतन्त्र छोडिदिनुहोस्, एकदम फ्री छोड्नुहोस्। त्यसलाई कुनै मेहनत बिना हेर्नुहोस्, कुनै मेहनत बिना हेर्नुहोस्, श्वासलाई केवल हेर्नुहोस्। श्वास भित्र आयो, बाहिर फाल्ने कोसिस नै नगर्नु, छोडिदिनुहोस्। त्यो आफै कसरी निस्किन्छ आफै निस्किन दिनुहोस्। बाहिर गयो, भित्र तान्ने मेहनतै नगर्नु, त्यो आफै आउँछ।
तपाईँले श्वासलाई बिल्कुल छोडिदिनुहोस्। Leave the breath. तपाईँ नडराइकन छोडिदिनुहोस्। त्यो श्वासलाई छोप्नु भनेको तपाईँ डराउनु हो। नडराइकन छोडिदिनुहोस्, जे हुन्छ छोडिदिनुहोस्। श्वास तान्नु फाल्नु तपाईँको जिम्मा होइन, छोडिदिनुहोस्, लिभ it. पुरै श्वास छोडेर हेर्नुहोस्। श्वासमा ध्यान, एकदम श्वासमा ध्यान। आफै आएको छ, आफै गएको छ। श्वासको गति, श्वासको आवाज, मेहनत बिना केवल तपाईँले श्वासलाई मात्रै हेर्नुहोस्। अब तपाईँले श्वासलाई पनि छोडिदिनु भयो, शरीरका सबै अङ्गलाई छोडिदिनु भयो, श्वासलाई छोडिदिनु भयो। अब तपाईँले बन्द आँखाले आफ्नो आँखा अगाडिपट्टि रहेको अनन्त आकाशलाई हेर्नुहोस्। आँखाभन्दा अगाडि तपाईँले बन्द आँखाले अनन्त विशाल आकाशलाई नजदिकदेखि हेर्दै जानुहोस्। त्यहाँ के देख्नुहुन्छ त्यही तपाईँको मनको अवस्था हो। तपाईँ पूर्ण विश्रामको अवस्थामा हुनुहुन्छ। अब तपाईँले पूर्ण आराम गर्नुहोस्, विश्राम गर्नुहोस्, तर तपाईँले कुनै मेहनत नलगाउनुहोस्। आफूलाई पूर्ण रूपमा आराम अवस्थामा राख्नुहोस्। बीच बीचमा सम्झिनुहोस्, म सुनेको छु र महसुस गरेको छु, म एकदम हल्का शून्यमा छु, म कुनै पनि तर्क खण्डन प्रश्नमा छैन, म न्युट्रलमा छु, जिरोमा छु, केवल सुनेको छु, महसुस गरेको छु, म पूर्ण विश्राममा छु।
म गहिरो निद्रामा छु। शरीर निदाएको छ। I am out of my body consciousness. मसँग शरीर छ तर मेरो शरीर छैन। म बिल्कुल हल्का छु। म असीम आनन्दको महसुस गरिराखेको छु। मेरा हरेक सेलहरू अटोमेटिक चार्ज भइरहेका छन्। ब्रह्माण्ड र म एक भएका छौँ, एकाकार। संसारमा जतासुकै ऊर्जा छ, म पनि ऊर्जा छु। निधारको भित्र बीच भागमा एक सूक्ष्म ज्योति म आत्मा महसुस गर्दैछु। मस्तिष्कको बीचमा म ज्योति बिन्दु पवित्र सत्य आत्मा चम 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 चम्किराखेको छु। म महसुस गर्दैछु म आत्मा शान्ति स्वरूप हो। म आत्मा शान्तिको महसुस गर्दैछु। आनन्द महसुस गर्दैछु। सफा निलो आकाशको माथि सर्वशक्तिवान महाज्योति ईश्वर भगवान, सुपर पावर गड ज्योति बिन्दु स्वरूपमा हुनुहुन्छ। सर्वशक्तिवान भगवानलाई म आकाशको माथि देखिरहेको छु। शान्तिका सागर, का स्रोत, आनन्दका स्रोत भगवान। अब म आत्मा परमात्मा समीप पुगेको छु। भगवानका दिव्य गुणहरू ममा आइरहेका छन्। म आत्मा भगवानका ईश्वरीय गुणहरूले भरिपूर्ण भइरहेको छु। यो असीम आनन्दलाई महसुस गर्दै बिस्तारै दुवै खुट्टाका औँलालाई चलाउनुहोस्। बिस्तारै हातका औँला चलाउनुहोस्। निर्देशन बिना आँखा नखोल्नुहोस्। महसुस गर्नुहोस् आफूभित्रको आनन्द। बिस्तारै शिरलाई दायाँ बायाँ गर्नुहोस्। अब बिस्तारै बन्द आँखा सहित आफ्नो शरीरलाई देब्रे कोल्टो फेर्नुहोस्।
देब्रे कोल्टो फेरिसके पछाडि 3 पटक सास भित्र बाहिर आएको महसुस गर्नुहोस्। बन्द आँखा छ, हात र खुट्टा घुँडाको सहाराले भुइँमा हातले टेक्दै बिस्तारै उठेर पलेटी मारेर बस्नुहोस्। पलेटी मारेर बस्नुहोस्। दुवै हातलाई हृदय चक्र नजिक लिएर नमस्कार पोजिसनमा बस्नुहोस्। श्वासलाई ध्यान दिँदै 3 पटक सँगै ओम उच्चारण गर्नुहोस्। ओम। आ। दुवै हत्केलालाई एक आपसमा रगड्नु। बिस्तारै हत्केलालाई आँखामा राख्नुहोस्। हत्केलाभित्र आँखा खोल्नुहोस्। विश्व ब्रह्माण्ड ईश्वर गुरु हाम्रो यो परिवार सबैलाई धन्यवाद दिँदै भिडियो अन गर्नुहोस् र च्याट बक्समा यस लेखिदिनुहोस्। Very good, wonderful. तपाईँ सबैको यस आउँदा मलाई खुसी लाग्यो। अब तपाईँले स्लिप म्यानेजमेन्टमा गरेको अनुभव छोटकरीमा बताइदिनुहोस्। अडियो अनम्युट गर्नुहोस्।
गुरुदेव, कति छिटो टाइम गएको थाहा नै भएन।
हेर्नुहोस् त, 9 बजी।
निदाउन चाहिँ निदाएको थिइनँ।
तपाईँलाई भित्र के महसुस भयो त्यति बेला?
त्यो पुरा शरीर, त्यो हातहरूतिर अनि खुट्टाहरूतिर चाहिँ ऊर्जा पुरा आए जस्तो, हात चाहिँ गरम भए जस्तो भएको थियो। अनि शरीर चाहिँ पुरा उड्या जस्तो भएको थियो। अनि परमात्मासित जाँदाखेरि चाहिँ एकदमै ऊर्जावान, त्यो पुरा त्यो ऊर्जाले भरिएको जस्तो भएको थियो। अनि एकदम आनन्द महसुस भयो गुरुदेव।
Wonderful.
निदाउन चाहिँ निदाइन।
Good, Thank you.
पुरा सबै सुनिरहेको थियो। Welcome sir Gurudev.
तपाईँ कसैको शरीर चार्ज भइरहेको, भित्रभित्र सेलमा फिलिङ भएको आनन्द महसुस भयो कसैलाई?
गुरुदेव, मलाई भएको थियो पुरै, त्यो पुरा चार्ज भएको थियो।
गुड, तपाईँहरू अब यस्तै निद्रा निदाउनु पर्छ। अर्को एकजना कोही
हजुर सर, एकदम
आफ्नो अनुभव बताउनुहोस्।
आनन्द एकदम, त्यो शरीर छ भुइँमा छ भने चाहिँ खालको त्यो अनुभवै भएन कि सर मलाई।
Thank you, thank you. Next एकजना।
एकदम आनन्द।
ओके, हजुर।
गुरुदेव, एकदमै आनन्द महसुस भयो। त्यो कपास जस्तो हावामा एकदम तैरेको जस्तो फिल भयो गुरुदेव, मलाई एकदमै आनन्द महसुस भयो।
ग्रेट। तपाईँको हात खुट्टा कम्मर शरीरभित्र के भइराखेको थियो?
एकदम शीतल जस्तो एकदम आनन्दको फिल भएको थियो गुरुदेव मलाई।
के तपाईँले श्वासलाई छोडिदिन सक्नुभयो, जिम्मा लगाइदिनु भयो अवचेतन मनलाई?
त्यो थाहै भएन गुरुदेव, मैले एकदमै श्वास त्यो को अनुभव गर्न सकिनँ एकदम।
हो,
आनन्द भयो।
जब तपाईँले त्यहाँनिर धेरै मान्छेले त्यो सकेको हुँदैन, श्वासलाई हामीले खिच्ने र फाल्ने गरेको हुन्छौँ। जति बेला श्वास तपाईँले मेहनत बिना नै छोडिदिनुहुन्छ त्यति नै बेला तपाईँलाई चरम आनन्द आएको हुन्छ।
मैले त्यस्तो आफूले त्यो श्वास लिने छोड्ने गरेको जस्तो मैले महसुस गरिनँ गुरुदेव, एकदमै आनन्द फिल भयो। आधा निद जस्तो, आधा त्यो त्यस्तो फिल भयो।
हो, त्यही नै अल्फा, That is alpha wave, त्यही नै अल्फा तरङ्ग। यो बहुत सुन्दर अनुभूति हो। संसारमा बिरलै मान्छेले मात्रै यो अनुभव अनुभूति गर्छन्, योग साधनामा लागेकाले बाहेक।
अति आनन्द गुरुदेव।
हजुर।
मेरो चाहिँ हात खुट्टा चाहिँ त अब भुइँबाट उठ्दैन कि जस्तो पनि फिलिङ भइरहेको थियो।
हो हो हो, त्यस्तो हुन्छ। गुड, अति राम्रो। एनीबडी?
गुरुदेव मेरो
उठ्नै मन लागेको छैन गुरु, के भएको?
हो, यही हो मिठो निद्रा। यति नै बेला तपाईँको किडनीमा, मुटुमा, शरीरको हरेक अङ्गमा उपचार भइराखेको हुन्छ। हामी ओके, चेतनाज्यू के भन्दै हुनुहुन्थ्यो?
हजुर, नमन हजुर।
नमन।
एकदमै wonderful, thank you very much हजुरलाई। अनि एकदमै गहन शान्ति, असाध्यै गहन शान्तिभित्र फेरि यस्तो मजाको जागरण पैदा भयो।
अब सधैँभरि यस्तो गर्ने कि नगर्ने?
सधैँ गरिरहेको हुन्छु। त्यसपछि अर्को चाहिँ हजुरले जति बेला डर कस्तो त्यो भाइब्रेसन नै हजुर कहाँ पुग्छ कि जस्तो अनुभूति भयो। त्यो जस्तै नडराउनुहोस् भन्ने बेला म डराइरहेको थिएँ क्या।
त्यही तपाईँ डराएको थाहा पाएर नडराउनुहोस् भने हो नि हामीले।
साँच्चीकै यस्तो झट्ट भयो। त्यसपछि चाहिँ स्वर, हजुरको स्वर चाहिँ कुनै व्यक्ति गुरु बस्नु भएको छ भन्दा नि अर्कै यो मैले हेडफोन लगाएर हो कि वा के हो, त्यो म पनि छैन हजुर पनि छैन, तर स्वर मात्रै क्या, कस्तो वन्डरफुल भयो क्या।
त्यो होइन, त्यो होइन, हेडफोनले होइन, तपाईँ पुरै अल्फा तरङ्गमा हुनुहुन्थ्यो, तपाईँ सफल
मैले गुरुलाई पनि देखिनँ, मलाई पनि देखिनँ, ए त्यो सोचिनँ कुनै उसमा आएन, तर स्वर यस्तो स्वर कि त्यो स्वरले मलाई चाहिँ
धेरै राम्रो, धेरै राम्रो अनुभव,
कस्तो अनौठो भयो।
हो, गुड एक्सपिरियन्स। ल, राम्रो गर्नुभएछ तपाईँले, खुसी लाग्यो। अब यस्तै अनुभवमा निदाउनुहोस्, तपाईँको शरीरमा कम्प्लिट उपचार भइराखेको हुन्छ। तपाईँ सबैले बुझ्नुभयो, हामी अहिलेसम्म बेहोसमा निदाउँछौँ, त्यसलाई निद्रा भनिँदैन। यसरी होसमा निदाउनेलाई निद्रा भनिन्छ। यस्तो निद्रा तपाईँ 3 घन्टा निदाउनुहोस्, तपाईँलाई 6 घन्टाको विश्राम पुग्छ।
अनि फेरि अब त्यो कस्तो हुन्छ थाहा छैन। एकचोटि कस्तो भने हजुरले गहिरो श्वासमा ध्यान भन्दा चाहिँ कस्तो एसएन गोयनका आयो क्या मेरो अगाडि, फेरि ए होइन भन्ने भयो। फेरि त्यस्तो त्यो म विपश्यनाको गन्ध आयो क्या मलाई फेरि त्यो खालको पनि भयो।
कहीँ बाहिर जानु हुँदैन। ल, धन्यवाद छ हजुर। ओके, अर्को के साथी के भन्दै हुनुहुन्थ्यो? अर्को नेक्स्ट कसले हो?
गुरुदेव मलाई त डर लागे जस्तो भएको थियो गुरुदेव। हल्का
लाग्छ, किन भन्दा अहिलेसम्म हामी शरीरको अभ्यास गरेको हुन्छौँ। शरीरबाट हामी बिल्कुल अवचेतन मनमा जाँदा त्यो 95% शक्तिशाली तेज ऊर्जा बग्छ, त्यसले तपाईँलाई डर लागे जस्तो हुन्छ। किनकि हामी हुनलाई त्यही ऊर्जा हौँ, ओरिजिनल्ली हामी शक्तिशाली हौँ, तर कम शक्तिको अभ्यास हुने हुनाले त्यो बढी शक्ति आउँदा डर लाग्छ।
हजुर, नमन गुरु।
नमन हजुर।
गुरु, म त निदाँदैछु, सबै हात खुट्टा औला रिल्याक्स पार्नुहोस् भन्नुभयो। आमा बाउको काखमा जस्तै हजुर निर्देशन दिँदै जाँदा कति आनन्द, यति आनन्द आएन। मेरो आमा बाबाको याद आयो। सानोमा यसै गरी हामीलाई सुताएर हुर्काउनु भयो, आज त्यस्तै हजुर हामीलाई सुताउनु भयो गुरु। हजुर त्यो निर्देशन दिनुभयो। अनि अब निदायौँ, केही थाहा पाएन। पछि त म आमा बाउको काखमा जस्तै भयो गुरु। हजुरलाई धेरै धेरै धन्यवाद छ।
भगवानको काखमा धन्यवाद छ, राम्रो गर्नुभयो।
हजुर, धेरै रिल्याक्स भयो गुरु।
हो, अब हजुरहरू कसैले पनि यो नभुल्ने है, यस्तै गरी नै सुत्ने अभ्यास गर्नुहोस्। कहिलेकाहीँ तपाईँ दिनमा विश्राम गर्नु पर्यो, गाडीमा विश्राम गर्नु पर्यो, ट्रेनमा, प्लेनमा भने पनि यो अभ्यास गर्न सक्नुहुन्छ, बसी बसी पनि गर्न सकिन्छ।
धन्यवाद गुरु।
हस्, thank you.
नमन गुरुदेव, यो योग निन्द्रा नै होइन गुरुदेव?
यो यसलाई योग निद्रा नै भन्दा हुन्छ।
हजुर, एकदमै आनन्द आयो गुरु।
Okay, good.
धेरै राम्रो। हस्, सबैलाई हार्दिक बधाई छ, तपाईँहरूले सक्नुभयो, त्यो नै के हो सबैभन्दा ठुलो कुरा हो। अब मलाई 5 मिनट टाइम दिनुहोस्, त्यसपछि हामीले आजको कोर्सलाई हामी इन्ड गर्छौँ। ओके, हजुरले के बुझ्नुभयो भन्दा निदाउँदा पनि हामी जागा। अब यो जो अहिले अभ्यास गर्नुभयो, यसलाई तपाईँले आँखा हेरी हेरी गर्ने अभ्यास गर्नुभयो, त्यसलाई एडभान्स स्लिप भन्छ कि। धेरै निदाउनै पर्दैन। हेर्नुहोस्, धेरै निदाउनु भनेको तपाईँले 2 दिनपछि पनि थाहा पाउनुहुन्छ, यो थोरै अर्को कोर्स जोडिन्छ, त्यति बेला पनि थाहा पाउनुहुनेछ। हामी धेरै निदाउने होइन, क्वालिटी निदाउने हो, यो जरुरी छ। ओके, तपाईँलाई म 10वटा बुँदा बताइदिन्छु, यी बुँदा पनि तपाईँले पालना गर्नुहोला। हरेक दिन साँझ एउटै समयमा सुत्ने, बिहान एउटै समयमा उठ्ने गर्नुभयो भने यति टाइमले गर्दा पनि तपाईँको अवचेतन मनले विश्वास गर्छ, यो मान्छे हरेक दिन साँझ यति बेला सुत्छ, यति बेला उठ्छ, बस त्यसैले तपाईँलाई निद्रामा लगिदिन्छ। समय तालिका मिलेन भने निद्रा राम्रो हुन्छ। आफू बस्ने कोठालाई अन्धकारमा राख्ने, अँध्यारोमा राख्ने, शान्त बनाउने, ठन्डा ठन्डा मतलब धेरै त्यो मतलब एसी भन्न खोजेको होइन, त्यसलाई एकदम कुल। हाम्रो ब्रेनले रातमा सकेसम्म एकदम हिट भएको त्यो माइन्डको अनुकूल हुँदैन। अनि कोठामा तपाईँलाई निद्रा नै लाग्दैन भने लेभेन्डर याद गर्नुहोस् है साथीहरू, जसलाई निद्रा लाग्दैन, मिठो गहिरो तपाईँले लेभेन्डर भन्ने पाउनुहुन्छ अलि ठुला ठुला मार्केटमा, सपिङ मलहरूमा। लेभेन्डरको तेल ल्याउन सक्नुहुन्छ, धुप ल्याउन सक्नुहुन्छ। लेभेन्डर र क्यामोमाइल मिश्रित चिया पाउनुहुन्छ, त्यो चिया सेवन गर्न सक्नुहुन्छ। आफ्नो रुममा लेभेन्डरको खुसबु बासनादार तपाईँले वातावरण त्यो बनाउनु भयो भने तपाईँलाई निद्रा लाग्छ। मैले त्यो भिडियोमा पनि दिएको छु, युट्युब भिडियोमा। तपाईँको कोठामा सकेसम्म वाइफाई नभएको राम्रो, मिलेको छैन कारणवश भने त्यसलाई अफ गरेर सुत्नु। सुत्नुभन्दा सके 3 घन्टा नभए 2 घन्टा, पटक्कै नसके 1 देखि 1.5 घन्टा पहिला तपाईँले मोबाइल, टिभी जस्ता उपकरण बन्द गर्नुपर्छ। किनकि निद्रा नलाग्नुको दुई कारण छ। एक, मस्तिष्कभित्र प्रकाश, त्यसले प्रकाशको चित्र बनायो, निद्रा लाग्दैन होइन। तपाईँ हामीले अहिलेको मान्छेलाई अत्यधिक किन छ भन्दा के के हो के के सिन हेर्छ मोबाइलमा, नाचेको हेर्छ, झगडा गरेको हुन्छ, राजनीतिक पार्टीहरू, कसले तपाईँको यत्तिको अहिले तपाईँले पाए जस्तो वातावरण कसैले हेरेछ र मोबाइलमा? छैन होइन। त्यही सिन रातभरि चल्छ भूत बनेर होइन। त्यस कारणले त्यो उपकरणबाट टाढा हुनुपर्छ। दोस्रो कारण भनेको क्याफिन, क्याफिन बढी भयो शरीरमा भने निद्रा लाग्दैन, अथवा क्याफिन डाइजेस्ट भएन, क्याफिनलाई शरीरले फाल्न सकेन बाहिर, क्याफिनलाई हटाइदिन्छ शरीरले। शान्ति प्रदान गर्ने अभ्यास गर्ने, ध्यान प्राणायाम। अब त तपाईँलाई ध्यान र प्राणायामको नसा भएको होला जस्तो लाग्छ। र हल्का तपाईँले सुत्नुभन्दा 10 मिनट जति अगाडि हल्का स्ट्रेचिङहरू गर्ने, शरीरलाई तनावतुनाव पार्ने, अनि योग निद्रा अहिले मैले जो बताएँ त्यसरी निदाउने। कफी र क्याफिनको सेवन कम गर्ने वा नगर्ने, सकेसम्म 24 घन्टामा हानि गर्ने। जस्तै तपाईँ लन्डनतिर हुनुहुन्छ, चिसोमा हुनुहुन्छ, it's all right, healthy, हानि नगर्ने कफीहरू तपाईँले चिनी नमिसाइकन सेवन गर्न सक्नुहुन्छ। अनि म पनि खान्छु कफी, तर मैले बजारको कफी खाँदिनँ। म कुनै पनि होटल, रेस्टुरेन्ट कहीँ पनि गएर कफी खाँदिनँ। मैले यो बाहिर बजारमा पाउने नेस क्याफेहरू यस्तो खाँदिनँ, तर कफी म नियमित नै खान्छु, हरेक दिन सेवन गर्छु। क्याफिनको मात्रालाई तपाईँले कम गर्ने, जसलाई निद्रा लाग्दैन त उसले सकेसम्म क्याफिनलाई हटाइदिने। साँझको खाना एकदम हल्का गर्ने, डिनरलाई हेभी गर्नु हुँदैन कहिले पनि। मान्छे खानाको शौखिन हुन्छ ज्यादा से ज्यादा, अधिकांश मान्छे। पेट बढी भारी हुन बित्तिकै सबै एनर्जी त्यो डाइजेसनमा लाग्छ, निद्रा लाग्दैन, लागे पनि ऊ निदाउँदैन, निदाए जस्तो मात्रै उसलाई महसुस हुन्छ। हरेक दिन शारीरिक अभ्यास पनि तपाईँले गर्नु जरुरी हुन्छ, चाहे काम होस् वा शारीरिक अभ्यास। तनाव घातक हुन्छ, तनावलाई कम गर्ने, योगा मेडिटेसन गर्ने, यो कुरा पहिला पनि आयो। निद्राको रुटिन बनाउने, सुत्नु अघि केही समय आरामदायक कार्यहरू गर्ने, रिल्याक्स गर्ने, भगवानको याद गर्ने र विचारलाई सबैलाई न्युट्रलमा लगेर चट्ट निदाउने। निद्राको गुणस्तर अनुगमन, निद्राको गुणस्तरको ध्यानपूर्वक अनुगमन। जस्तै अहिले हामीले निद्रा गऱ्यौँ अनि अनुगमन पनि गऱ्यौँ, यसलाई समीक्षा गऱ्यौँ, म कस्तो निदाएँ, के भयो, यसरी अगाडि बढ्नुभयो भने तपाईँको जीवन अति राम्रो हुन्छ। भोजन र निद्रा अनि निष्कासन तिनवटा चिज अत्यन्तै जरुरी हो। हामीले जे भोजन गर्छौँ त्यो सही रूपमा डाइजेस्ट भएर पचेर अनि निष्कासन हुनु जरुरी छ। निष्कासन सही ढङ्गले भएन, त्यही चिज ब्लडहरूमा जान्छ, त्यही चिज सिस्टहरू बन्छ, पसहरू बन्छ, क्यान्सरहरू बन्छ। त्यसैले पिसाब खुल्ला हुनुपर्छ, दिशा खुल्ला हुनुपर्छ, कहिलेकाहीँ खकार आउनुपर्छ, सिगान बग्नुपर्छ, कानबाट त गइराखेको हुन्छ, पसिना पनि काम अनुसार आउनुपर्छ। यी राम्रा कुराहरू नि। निद्रा मिठो निदाउनुपर्छ। पक्नुहोस् है, म यहाँ शारदा भट्टराईजीले नि राम्रो राम्रो काम गर्नुहुन्छ उहाँले। ल मलाई अफ गरेँ। अनि
गुरु 8 नम्बरको भन्नुभयो।
हजुर
8 नम्बरको यसो छुट्यो र गुरु।
ए ओके ओके, 8 नम्बरको तनाव कम गर्ने, मेडिटेसन योग गर्ने, स्ट्रेस म्यानेजमेन्ट गर्ने, अनि ठिक छ होइन? ओके, यसरी तपाईँले भोजन, सात्विक भोजन, हल्का भोजन, भोजनको निष्कासन अनि निद्रा, निद्रा भनेको आराम, हिलिङ, यति भयो भने पनि शरीर र मन स्वस्थ हुन्छ। आजको क्लासको बारेमा केही कन्फ्युज छ कुनै प्रश्न सोध्नु छ भने सोध्न सक्नुहुन्छ। हामी हजुर
गुरु 1 2 3 को देखाइदिनुहोस्।
ए हस्, ल 1 क्लियर
भयो,
2
भयो,
3
भयो हजुर।
ल कसैलाई केही सोध्नु छ साथीहरू, केही भन्नु छ?
गुरु यो योग निन्द्रा भन्दा मलाई यो एडभान्स लाग्यो गुरु।
धेरै राम्रो, अति राम्रो हो त। तपाईँलाई पहिला पनि योग निद्राको अनुभव छ, एकदमै राम्रो। हेर्नुहोस् हजुरले यसलाई सम्झिनु होला, भोलि भिडियो पनि फेरि रि गरेर हेर्नुहोस् यदि याद आएको छैन भने। यही कुरा सम्झेर तपाईँ आफूले आफैलाई निर्देशन दिँदै, यसमा 6 चरण हुन्छ कि 6 स्टेप हुन्छ। जस्तै पहिलो स्टेपमा तपाईँले शरीरको म्यानेज गर्नुभयो होइन, सुत्नु अगाडि टाउकोलाई यताउता गर्नुभयो, हात चलाउनु, खुट्टा चलाउनु भयो, बडी म्यानेजमेन्ट पहिलो कुरा भयो। सेकेन्डमा के गर्नुभयो, लिसन the sound, आवाज सुन्नुभयो। अनि तेस्रोमा के गर्नुभयो, बन्द आँखाले आफ्नो कोठा रुम सबै हेरेपछि अनि के हुन्छ, हामी निदाइँदैन, जागिन्छ। यसरी स्टेपहरू, चरणहरू सम्झिने। तपाईँले 2-4 दिन गर्दै जानुभयो, 5-7 दिन गर्नुभयो भने बिस्तारै केही पनि गर्न पर्दैन, आफै सर्लक्कै गइन्छ, निदाइहालिन्छ। अब म त धेरै मेहनत गर्नुपर्ने, दिनभरि एकदमै फिजिकल रूपमा ट्रेनिङहरू दिनुपर्छ, वर्कसप चलाउनुपर्छ, धेरै मान्छेको समूहमा एकदमै बोल्नुपर्छ। अनि त्यसपछि फेरि अब हामी त्यस्तो कुनै माछा मासु, अन्डा, रक्सी, मादक पदार्थ केही सेवन नगर्ने, हामीले सात्विक भोजन गर्छौँ। त्यस कारणले म कहिलेकाहीँ यस्तो थाकेँ भने दिनमा 15 मिनट यही योग निद्रा बसी बसी सोफामै गरिदिन्छु बस। त्यसले 3 घन्टालाई 4 घन्टालाई मलाई काम गर्छ कि। अभ्यास गर्नुहोस्।
गुरुदेव आँखा हेरेर कि आँखा बन्द गरेर गुरुदेव
होइन, मैले यस्तो अरू अरू व्यक्तिले हेर्दा दिनमा त आँखा बन्द गर्नु पर्यो, किन भन्दाखेरि दिनमा बाहिर उज्यालो हुन्छ, उज्यालो हुँदाखेरि के हुन्छ, आँखा बन्द गर्नुपर्छ। रातमा अँध्यारो हुन्छ। अब अहिले तपाईँ आँखा बन्द गरेर गर्नु होइन, फेरि यो अवचेतन मनले एकचोटि बन्द गरेर आनन्द मान्यो भने त्यो बन्द नै गराइन्छ, फेरि आँखा खुलेर ध्यान लाग्दैन, तपाईँ एडभान्समै जानुपर्छ। ल अरू केही प्रश्न कसैलाई जिज्ञासा? आज क्लास इन्ड गर्न सक्छौँ साथीहरू, केही छ भने सोध्नुहोस्।
हजुर गुरु, एउटा जिज्ञासा मेरो।
हजुर भन्नुहोस् न।
अति दुर्लभ हो कि क्या गुरु, त्यो हामी त ल्याभेन्डर कहीँ भेटाउन सकेनौँ।
नेपालमा अलिक कमै पाउँछ है लेभेन्डर, नेपालमा कम पाउँछ, तर छ भने तपाईँको काठमाडौँ
कीर्तिपुरमा
कीर्तिपुरमा, मैले उसमा पनि देखेको थिएँ, काठमाडौँको भाटभटेनीमा। अनि तपाईँले दराज अनलाइनमा पनि हेर्नुहोस्, अब कहिले पाउँछ कहिले पाउँदैन।
ठिक छ, ओके, Welcome.
धन्यवाद गुरु।
अनि तपाईँको यो के भन्छ डलर कार्ड छ, इकम कार्ड छ भने तपाईँले यो विदेशी अनलाइनबाट पनि मजाले मगाउन सक्नुहुन्छ, alibaba.comहरूबाट। ल, अरू केही प्रश्न छ? छैन है? एनीबडी?
गुरुदेव नमन। मैले पनि लेभेन्डर पाएकै छैन क्या। मैले खोजेको यो चाहिँ पाएँ क्या। यो के हो? यो त होइन होला है।
के लेखिया छ त्यसमा?
यस्तोबाट छ क्या। मैले पनि कति खोजेँ भेट्नै भेटिनँ क्या लेभेन्डर।
के लेखेको छ पढ्न सक्नुहुन्छ?
लभान्डा छ क्या यो चाहिँ, लभान्डा।
के हो त्यो? त्यसलाई के सेन्ट हो त्यो?
Spray maybe oil.
Room freshener जस्तो छ।
ठिक छ, ठिक छ। सुत्नुभन्दा अगाडि रुममा तपाईँले स्प्रे गरेर, लेभेन्डा भनेको त्यही नै हो, स्प्रे गर्नुहोस्, सुत्नुहोस्। र आज मैले बताएको तरिकालाई फलो गर्नुहोस् है। यो यिनी भनेका सहायक कुरा हुन हेर्नुहोस् होइन, यसको पनि लेभेन्डर कहाँ पाइन्छ भनेर फेरि तनाव लिएर त्यसमा त्यसैले फेरि ननिदाउने अनिन्द्रा ल्याउला। त्यतापट्टि पनि त्यो सर्वे सर्वा तिनी होइनन्, सबैभन्दा ठुलो हामीभित्रै छ सबै कुरा। त्यो भनेको अति निद्रै लागेन तपाईँलाई, एकदम गाह्रै भयो, औषधि नै सेवन गर्नु पर्यो भने त्यो गर्नुहोस् भन्ने हो। त्यसो त निद्रा नलाग्ने लाग्नेले पनि लेभेन्डर राख्दा राम्रै हुन्छ। के भन्नुहुन्छ कृष्ण दाजुले? यता हो कि उतै घरतिर हो?
नै सर, सकभर कृत्रिम चिजहरू प्रयोग गर्नु ठिक होइन भन्नु खोजेको।
ठिक छ, यस्तो छ, यो लेभेन्डरहरू।